मेरो लागि चाहिँ यो 2083 सालको वैशाख 12 गते चाहिँ एउटा कालो दिनको रूपमा मैले सम्झने छु कि एकदमै निहत्था जुन सरकारले आफ्नो सम्पूर्ण बल प्रयोग गर्यो नि हैन, आर्मी सहितको बल प्रयोग गर्यो र जबरजस्ती उठीबास लगायो, त्यो चाहिँ यति अमानवीय र क्रूर थियो। जब सीमामा चाहिँ अर्को देशको सेना आएर चाहिँ खैला बैला गर्छ, निहत्था नागरिकले गएर सीमाको सुरक्षा गर्नुपर्ने देशमा हामी बाँचिरहेछौँ हैन। अहिले मधेसभरि यस्तो घटनाहरू घटिरहेछ, खोइ त गृह प्रशासन, गृहमन्त्रीको नाकमुख देखा छैन अहिलेसम्म पनि। प्रधानमन्त्री कार्यालयको चाहिँ गुन्डाहरू गएर पासपोर्ट विभागमा गएर थर्काउँछन्। अहिले पनि घाइते साथीहरूले चाहिँ मेरो कुरा सुन्नका लागि मैले पनि आत्मदाह गर्नुपर्ने हो भन्ने प्रश्न उठाउँदाखेरि चाहिँ यो आन्दोलन असफल भएको जस्तो लाग्छ हैन। अझै पनि 2700 जना युवाहरू चाहिँ आन्दोलनमा सहभागी भएकै कारणले चाहिँ झुटा मुद्दा खेपेर जेलमा बसिरहनु पर्दाखेरि 10 महिनापछिसम्म पनि यो आन्दोलन असफल भए जस्तो लाग्छ हैन। यो आन्दोलनले कसैलाई नेता बनाएको नबनाएको चाहिँ यो आन्दोलनको सफलता असफलताको विषय होइन जस्तो लाग्छ कि, किनभने कसैलाई नेता बनाउने भन्ने त यो आन्दोलनको कहिले एजेन्डै थिएन नि त।
यदि आन्दोलनकारी जेनजी युवाहरूले नै आफ्नै अलग्गै पार्टी बनाएर तिनीहरू गएको भए तिनीहरूले नै पनि त मत पाउन सक्थे, तर त्यसो गर्न सकेनन्।
इतिहासमा सायद अब एक महिनापछि चाहिँ सबैभन्दा छिटो आफ्नो लोकप्रियता गुमाएको र चरम अलोकप्रिय भएको दल चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ भन्ने दिशातिर चाहिँ उहाँहरू गइरहनु भएको छ त।
नमस्कार, पडकास्ट श्रृङ्खला the thousand थट्समा यहाँहरूलाई स्वागत छ। म सङ्गीत। आज हामी कुराकानी गर्नेछौँ मोनिकासँग। उहाँ जेनजी आन्दोलनको एकजना अगुवा हुनुहुन्छ, सामाजिक आन्दोलनमा क्रियाशील हुनुहुन्छ, अध्ययन अनुसन्धानमा पनि क्रियाशील हुनुहुन्छ र पछिल्लो समयमा विभिन्न आन्दोलनहरूको पक्षधरतासहित उहाँले लेख्नुभएको छ, बोल्नुभएको छ, सामाजिक सञ्जालहरूमा आन्दोलनको पक्षमा पैरवी पनि गरिरहनु भएको छ। अघिल्लो वर्ष भएको नवयुवा विद्रोहको एकजना नेता हुनुहुन्छ। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। मोनिकाजी, स्वागत छ।
धन्यवाद।
तपाईँ अब अघिल्लो वर्षदेखि हुन त सामाजिक आन्दोलनमा या अध्ययन अनुसन्धानमा त निकै लामो समयदेखि नै हुनुहुन्छ, तैपनि आन्दोलनकै हिसाबले अघिल्लो वर्ष भएको नवयुवा विद्रोह जो भदौ 23-24 भयो, त्यहाँदेखि निरन्तर सामाजिक न्यायको पक्षमा बोल्दै लेख्दै आउनुभएको छ। पछिल्लो समयमा तपाईँले यो सरकार, नयाँ सरकार बनिसकेपछि यो सरकारको अलि बढी आलोचना गरिरहेको हामी देखिरहेको पनि छौँ। अहिले यही सरकारको अलि बढी नै तपाईँले आलोचना गर्नुभयो कि जस्तो पनि देखिन्छ बाहिरबाट हेर्दा।
अब एउटा चाहिँ यो सरकारको काम गर्ने तरिका हैन, लोकतन्त्र भनेको चाहिँ मलाई प्रक्रियामा जीवित रहन्छ भन्ने लाग्छ कि हैन। अब प्रक्रियाको केही पनि मतलब छैन भन्यो भने लोकतन्त्र चाहिँ जीवित रहन सक्दैन र लोकतान्त्रिक प्रक्रिया र पद्धति नै नमानेको हो कि भन्ने लाग्छ यो सरकारले। पहिलो त हैन, नतिजा छिटो छिटो ल्याउनु पर्यो भन्ने मात्रै होइन, लोकतन्त्र भनेको सबैको सहभागिता सुनिश्चित हुनु पर्यो हैन, सबैको आवाज सुनिनु पर्यो, संसदै छल्ने हैन, त्यस्तो किसिमको जुन एउटा क्रियाकलाप गरिरहेछ यो सरकारले, त्यही भएर पनि अलिकति यो सरकारलाई चाहिँ शङ्काको आँखाले मैले हेरिरहेको हो हैन। त्यो सँगसँगै यो सरकारले जुन भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीमाथि गरेको क्रूरता छ, त्यो क्रूरताले चाहिँ मलाई एकदमै यो सरकारप्रति चाहिँ निराशा नै उत्पन्न गरायो कि, किनभने कसैको ज्ञान चाहिँ मान्छेले सिक्न सक्ला हैन, तर जब मान्छेको दृष्टिकोण र व्यवहार नै गलत छ त्यो त्यति सजिलै परिवर्तन हुन सक्दैन र यो सरकारको चाहिँ ज्ञानको कमी मात्रै भनेर भन्न सक्ने अवस्था रहेन कि त्यतिका मान्छेलाई विस्थापित गरेको छ। अहिलेसम्म 7 जना चाहिँ हत्या गरेको छ सरकारले भन्छु म हैन, मृत्यु भएको भन्दिनँ। र त्यसमा चाहिँ एकजना नवजात शिशु पनि पर्नुहुन्छ कि हैन। यदि यत्रो क्रूरता हुँदा पनि मैले चाहिँ अझै पनि सरकारकै पक्षमा बोलिरहेँ भनेदेखि चाहिँ म मानवै नरहन सक्छु जस्तो लाग्छ कि मलाई चाहिँ। त्यही भएर
केही मान्छेहरू त फेरि के भन्छन् भने सरकार भर्खर बनेको छ होइन, चैतमा सरकार बनेको हो, 100 दिन भर्खर नाग्दैछ, अलि हतार भयो कि यसको काम हेर्न अलि होइन मूल्याङ्कन गर्न पनि त भन्छन्।
होइन, त्यही अब त्यो विस्थापना गर्नका लागि चाहिँ 100 दिन पनि नपुगिकन चाहिँ मान्छेलाई त्यसरी विस्थापित गर्ने होइन। अनि अब आलोचना गर्नका लागि चाहिँ अब अझै कति पर्खने हो त होइन। मान्छेको चाहिँ यति पीडामा मान्छेहरू हुनुहुन्छ अहिले होइन। र अब चाहिँ काठमाडौँमा पचासौँ वर्षदेखि बसेको मान्छेलाई चाहिँ त्यो नागरिकतामा लेखेको जिल्लामा फर्काइदिने रे होइन। त्यसलाई सबैको हकमा गृह जिल्ला पनि भन्न मिल्दैन कि, त्यसलाई चाहिँ गृह जिल्ला पनि भन्दिनँ कि म होइन। किनभने 50 वर्ष अगाडि यदि कुनै महिलालाई आफ्नो गाउँमा चाहिँ गु खुवाएको कारणले, बोक्सी भनेर गु खुवाएको कारणले चाहिँ लखेटेको कारणले उहाँ यहाँ काठमाडौँमा आएर बस्दै हुनुहुन्थ्यो भने अब उहाँलाई त्यही नागरिकतामा जे लेखेको छ त्यही जिल्लामा पठाइदिने होइन। अब मानवता नै नभएको सरकार बनिसकेपछि चाहिँ हतार भन्ने कि होइन, सिकेलालले भन्नुभएको थियो नि होइन कि कुकुर जस्तो देखिन्छ, कुकुर जस्तो भुक्छ, कुकुर जस्तो हिँड्छ, झम्टी नै आइसक्यो, अब कति समय पर्खने त भन्ने कुरा हो। र यो सरकारले चाहिँ धेरै समय थियो कि योसँग अलिकति सुधारौँ होइन, ल ठिक छ हतारमा हामीले गल्ती गरेछौँ होइन, अब त मान्छेहरूलाई साँच्चीकै व्यवस्थापनतिर जाउँ होइन, उचित व्यवस्थापन गरौँ। यस्तो अमानवीय तरिकाले चाहिँ कुनै पनि ढङ्गले उहाँहरूलाई चाहिँ उचित व्यवस्थापन गरेको अथवा उचित बसोबासको सुरक्षा दिएको भन्न सक्ने ठाउँै छैन। जुन अहिले मधेसमा चाहिँ साम्प्रदायिक द्वन्द्व फैलिराखेको छ होइन, एउटा अतिवादी समूहको व्यक्तिले के भन्दै हुनुहुन्थ्यो भने जसरी सरकारले सुकुम्बासीहरूलाई लखट्यो त्यसै गरी मुस्लिमहरूलाई यो देशबाट लखट्नुपर्छ भन्ने अभिव्यक्ति दिइराखेको थियो के। र त्यो उच्च पदमा बसेका व्यक्तिहरूले जस्तो खालको अराजकता फैलाइरहेका छन् त्यो चाहिँ समुदाय स्तरमा, नागरिकको स्तरमा चाहिँ एकदम तलसम्म त्यसको प्रभाव देखिन्छ, जुन अहिले हामी देखि नै रहेका छौँ होइन। त्यसकारणले चाहिँ यो सरकार चाहिँ अब यसलाई चाहिँ साँच्चीकै अराजकहरूको झुन्ड बने जस्तो देखिन्छ होइन। भनेपछि अब कति समय चाहिँ कुर्ने त आलोचना नगर्नका लागि होइन। अर्कोपट्टि हामी अलिकति ल अराजक छैन विद्वान भनेर चिनिएका व्यक्तिहरूको चाहिँ बजेट हेऱ्यौँ भने त्यस्तै छ होइन। गरिबलाई चाहिँ कहीँ पनि सास फेर्ने पनि ठाउँ दिएको छैन कि। 3% कर त स्वास्थ्य र शिक्षामा फिर्ता लिने भन्ने फेसबुक पोस्टबाट सूचना आयो, अझैसम्म पनि राजपत्रमा आइसकेको छैन त्यो सूचना, त्यसको आधिकारिकता छैन होइन। तर बिजुलीमा पनि कर लगाइएको छ होइन, पठाओ ड्राइभरहरूलाई पनि कर लगाइएको छ होइन। त्यसै गरी अब कृषकहरूलाई चाहिँ पाउने सबै अनुदान चाहिँ खारेज गर्ने भन्ने खालका कुराहरू लेखिएको छ। 2 करोडसम्म कृषि क्षेत्रमा लगानी गर्ने हो भनेदेखि अनुदान पाउने भन्ने कुरा लेखिएको छ। भनेपछि आम नागरिक, सर्वसाधारण होइन, भुइँ मान्छेका लागि चाहिँ के गर्छ त यो सरकारले? खालि निचर्ने होइन, एउटा चाहिँ कर उठाउने भाँडो नम्बरको रूपमा हेर्या हो कि होइन। र अर्कोतिर चाहिँ अब हिँड्ने एउटा गाडी लिएर लावा लस्कर लगाएर हिँड्ने, 200 जनालाई चाहिँ भात खुवाउने, अनि त्यसपछि गाउँमा गएर चाहिँ ल गाउँ सारिदिउँ बाटो बनेन भन्ने होइन। अब यो यस्तो किसिमको चाहिँ व्यवहारले गर्दाखेरि यो सरकारको आलोचना गर्न बाध्य भएको हो कि खासमा।
अब यो जो सरकार अहिले बनेको छ चुनावपछि अत्यधिक मतसहित होइन, झन्डै 2/3 जनमतै पाएको पनि छ। हिजोको आन्दोलनको लेगेसी पनि हामीसँग छ भनेर उहाँहरूको पार्टीले दाबी गरेको पनि हो। चुनावमा पनि त्यही एजेन्डा लिएर उहाँहरू जानुभएको हो। त्यसरी हेर्दा हिजोको आन्दोलनको लेगेसी अथवा जेनजी विद्रोहको उत्तराधिकारी हामी हौँ भनेर उहाँहरूले दाबी गर्नुभएको पनि छ। अब तपाईँहरू जो आन्दोलनकारीकै ठाउँबाट हेर्दा यो सरकारले त्यत्रो अपेक्षा, त्यत्रो सपनासहित आएको सरकारले के चाहिँ गर्न सक्थ्यो अथवा के चाहिँ गर्नु पर्थ्यो त? यति छिटै जनतालाई निराश नबनाउनको लागि यसले गर्न चाहिँ के सक्थ्यो होला?
अब एउटा चाहिँ आन्दोलनको उत्तराधिकारी नै हामी हौँ भनेर आएको सरकारले चाहिँ आन्दोलनमा शहीद बनाइएका साथीहरूको परिवार होइन, आन्दोलनका घाइते साथीहरूलाई चाहिँ एकपटक भेट्न पर्थ्यो पहिला त होइन, किनभने नेपाली समाज चाहिँ हामी काम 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 भन्ने खालको समाज होइन, हामी सम्बन्धहरूमा बाँचेको समाज हो होइन। त्यो एउटा भेटले पनि धेरै ठुलो महत्त्व राख्छ र उहाँहरूको चाहिँ कुरा सुन्नु पर्थ्यो, उहाँहरूको आवश्यकताहरू के छन्, उहाँहरूका गुनासाहरू के छन् त्यो सुन्नु पर्थ्यो र त्यही अनुसार चाहिँ एउटा दीर्घकालीन व्यवस्थापनतिर चाहिँ यो सरकारले एकदमै एउटा कम्प्रिहेन्सिभ योजना बनाएर उहाँहरूसँगैको छलफलमा काम गर्न पर्थ्यो होइन। तर अहिले के भइराखेको छ भनेदेखि कोही चाहिँ चिनजान छ होइन, अथवा त्यहाँ पहुँच छ भनेदेखि केही न केही भइरहेछ पाइरहेछ भन्ने जस्तो छ। तर एउटा एकदमै वञ्चित भएर जीवन गुजारिरहेको घाइते साथीहरूलाई चाहिँ निकै कठिन छ अवस्था होइन। खान लाउन बस्नकै लागि पनि सङ्घर्ष गर्नुपर्ने अवस्था छ उहाँहरू र उहाँहरूको परिवारका लागि। त्यही भएर आन्दोलनको जस लिने सरकारले चाहिँ यो आन्दोलनमा भएका जुन साथीहरूले जुन आफ्नो जीवन गुमाउनु भएको छ होइन, धेरै ठुलो कुराहरू गुमाउनु भएको छ, उहाँहरूलाई चाहिँ उचित सम्बोधन गर्नु पर्थ्यो पहिलो प्राथमिकतामा होइन। र त्यो सँगसँगै नेपालमा चाहिँ जेनजी आन्दोलन हुनु पछाडिका केही कारणहरू मलाई के लाग्छ भनेदेखि एउटा भनेको चाहिँ असमानताको खाडल चाहिँ एकदमै बढ्दै बढ्दै गएको छ होइन। संसारमा अहिले पहिलो ट्रिलियनेयर बन्नु भएको छ, तर गरिबी चाहिँ बढ्दो छ फेरि होइन। एक समय चाहिँ गरिबी घट्दैछ भन्ने हामी सुन्थ्यौँ तथ्याङ्कमा, त्यसपछि त्यो घट्दै गरेको गरिबी चाहिँ एउटा स्टेडी ठाउँमा पुग्यो, घट्न छाड्यो र अब चाहिँ गरिबी बढ्दैछ संसारमा होइन। भनेपछि यो असमानताको खाडललाई चाहिँ सरकारले सम्बोधन गर्न सक्नु पर्थ्यो होइन। जस्तै यसका केही उपायहरू हुन सक्छन्। यो चाहिँ गरिबलाई चाहिँ 3% कर नलगाएर सरकारले चाहिँ जुन पुस्तै पछि सम्पत्तिको हस्तान्तरण हुन्छ त्यसमा 33% कर लगाउन सक्थ्यो कि होइन। यो अन्तर्राष्ट्रिय रूपमै पनि निकै उठेको विषय हो र यसमा चाहिँ धेरैको सहमति चाहिँ कति लगाउने भन्दा 33% भन्ने एउटा नम्बर चाहिँ निस्किएको छ होइन। भनेपछि जुन यो अन्तर्पुस्ता सम्पत्तिको हस्तान्तरण हुन्छ त्यसमा कर लगाउन सकिन्थ्यो। यो किन भनेको भन्दाखेरि जस्तै जुन हाम्रो अर्थमन्त्रीले चाहिँ त्यो 3% लगाएर 800-900 रुपियाँको उपचार खर्चमा 24 रुपियाँ त हो नि भन्नुहुन्छ होइन। तर त्यो कुनै पनि व्यक्तिको परिवारमा एउटा दीर्घ रोगी मान्छेलाई चाहिँ दिनमा 800 रुपियाँ पर्ने दुईटा अक्सिजन सिलिन्डर दिन पर्यो भने मान्छेको सबै कुरा गुमाउने अवस्था आउँछ कि होइन। र शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकतामा कर लगाउँदाखेरि चाहिँ गरिबको आयबाट त धेरै प्रतिशत जाने भयो, धनीको आयबाट चाहिँ एकदम सानो प्रतिशत जान्छ होइन। त्यही भएर यसलाई हामी रिग्रेसिभ कर पनि भन्छौँ। र यो कर नलगाइकन चाहिँ सबैभन्दा धनीलाई चाहिँ अलि बढी कर लगाउन सक्थ्यो यो सरकारले होइन, ताकि जुन त्यो असमानताको खाडल छ, जुन गहिरिँदैछ, त्यसलाई अलिकति हामीले कम गर्न सक्थ्यौँ र नेपालमा पछाडि पारिएका गरिब नागरिकहरूका लागि चाहिँ केही राहत दिन सकिन्थ्यो होइन। र अर्को भनेको रोजगारीको एकदमै ठुलो चुनौती छ हाम्रोमा। रोजगारी नपाएका कारणले चाहिँ अब एउटा त गरिब युवाहरू चाहिँ बाध्यताका कारणले खाडीमा जानुहुन्छ होइन, कोही फर्किनुहुन्छ कोही फर्किनु हुँदैन, तर त्यहाँ बस्ने त्यहाँ काम गर्ने अवस्था पनि एकदमै कमजोर अवस्थामा उहाँहरूले काम गर्नुपर्ने छ होइन। र अब एउटा मध्यम वर्गको युवाहरू चाहिँ देशमै बसे पनि होइन, जीवन चाहिँ चले पनि, बामाको घर होला के होला होइन, काम नगरे पनि जीवन चले तापनि त्यो एउटा रोजगारीको अभाव, आफूले कमाउन नसकेको कुराहरूले चाहिँ एकदमै एउटा निराशा होइन, एउटा चाहिँ कुण्ठित भएर बाँच्न पर्ने अवस्था त छ। भनेपछि रोजगारीका लागि चाहिँ हामीले के गर्न सक्छौँ भनेर एकदमै प्राथमिकतामा राखेर त्यसलाई अलिक घोत्लिएर केही समाधानहरू निकाल्न पर्थ्यो होइन। अहिले उहाँहरूले निकालेको समाधान चाहिँ उहाँहरूले अब टेक्नोलोजी आइटीलाई चाहिँ हामी प्राथमिकतामा राख्छौँ, घरमै बसेर काम गर्न सक्ने चाहिँ युवाहरूलाई त्यस्तो किसिमको रोजगारी दिन्छौँ भन्नुभएको छ होइन। तर हामी यो एउटा चाहिँ अन्तर्राष्ट्रिय लेबरको बजारमा जब हामी डिपेन्डेन्ट हुन्छौँ होइन, त्यसले अहिले के भइराखेको छ भन्दाखेरि एआईका कारणले चाहिँ निकै टेक्नोलोजीमा काम गर्ने युवाहरूले आफ्नो रोजगारी गुमाइराख्नु भएको छ। नेपालबाट काम गर्ने युवाहरूले होइन, धेरै टेक कम्पनीहरूले चाहिँ कम्पनीमा काम गर्ने युवाहरूलाई अहिले जागिरबाट निकालिरहनु भएको छ होइन। र त्यो सँगसँगै यो जुन यो सेक्टरहरू चाहिँ फर्मल त हुन् तर पुरै फर्मल सेक्टर होइनन् होइन, अर्ध औपचारिक सेक्टरहरू छन्। यी सेक्टरहरूमा चाहिँ श्रमिकको अधिकार पनि एकदमै कमजोर अवस्थामा छ होइन। त्यहाँ काम गर्ने युवकहरूको, युवाहरूको चाहिँ रोजगारीको कुनै पनि टुङ्गो हुँदैन। आजको भोलि कसैले निकालिदिन्छु भन्यो भने पनि केही सुरक्षाको उपाय छैन उहाँहरूसँग होइन। त्यही भएर रोजगारी मात्रै होइन, सुरक्षित रोजगारी चाहिँ हामी कसरी सुनिश्चित गर्न सक्छौँ र साँच्चीकै हामीले चाहिँ अन्तर्राष्ट्रिय श्रम बजारमा चाहिँ युवाहरूलाई श्रमिकको रूपमा बेच्ने हो भनेदेखि चाहिँ उहाँहरूको अधिकार चाहिँ सरकारले कसरी सुनिश्चित गर्न सक्छ भन्नेतिर सरकार एकदम घोत्लिन आवश्यक थियो होइन। र त्यो पनि सरकारले गरे जस्तो देखिँदैन। यी तीनवटा कुराहरू चाहिँ एकदम प्राथमिकतामा राखेर गर्नु पर्थ्यो जस्तो लाग्छ। र अरू चाहिँ नेपालका आधारभूत समस्याहरू चाहिँ जिउका त्यौँ नै छन् होइन। शिक्षाको समस्या छँदैछ, स्वास्थ्यको समस्या छँदैछ होइन। शिक्षाको चाहिँ एउटा गुणस्तरको निकै ठुलो सवाल छ। त्यसै गरी स्वास्थ्यमा चाहिँ तपाईँ कुनै पनि सरकारी अस्पताल जानुभयो भनेदेखि लाइन दिनका दिन बढ्दो छ होइन। अझ अहिले आइतबार छुट्टी दिएका कारणले चाहिँ टाढा टाढादेखि आउनुभएको मान्छेहरूले पनि स्वास्थ्य सेवा समयमा पाइराख्नु भएको छैन, त्यसमाथि अझै खर्च थपिएको छ उहाँहरूलाई होइन। र त्यो सँगसँगै चाहिँ एउटा आधारभूत आवश्यकताहरू पुरा गरेर यो देशमा चाहिँ जीविकोपार्जन मैले गर्न सक्छु भन्नका लागि निकै चुनौतीपूर्ण अवस्था सिर्जना भइसकेको छ होइन। र त्यो चाहिँ जुन एउटा के अरे पश्चिम एसियामा अहिले जुन युद्ध चलिरहेको छ त्यसले पनि यसलाई चाहिँ निकै झनै चुनौतीपूर्ण बनाएको छ, महँगी बढ्दो छ होइन। यसलाई चाहिँ सरकारले अलिकति धेरै ध्यान दिनु पर्थ्यो जस्तो लाग्छ, किनभने हरेक दिन चाहिँ मान्छेलाई अहिले बाँच्नका लागि घिटघिट हुने अवस्था छ कि होइन। त्यसप्रति सरकारले कुनै पनि प्रकारको राहत दिने खालको कार्यक्रमहरू ल्याउन सकेको देख्दिनँ। यी केही कुराहरू चाहिँ सरकारले अलिकति प्राथमिकतामा राखेर गर्नुपर्थ्यो जस्तो लाग्छ। तर एउटा मलाई अस्ति त्यो हाम्रो कानुन मन्त्रीले चाहिँ जुन आफै गाडी चलाएर पूर्वाधार मन्त्री चाहिँ सरकारको के अरे जनताको समस्या बुझ्नका लागि के रहेछ, दिनानुदिनको समस्या बुझ्नका लागि आउनुभएको हो भन्ने कुरा सुनेपछि चाहिँ यो सरकारको आम नागरिकसँगको चाहिँ टाढा टाढाको पनि सम्बन्ध रहेनछ जस्तो लाग्यो कि होइन।
किनलाई
किनभने यो त्यति घुम्न पनि पर्दैन कि होइन। यहीँ बानेश्वरबाट चाहिँ तपाईँले त्यो टेम्पूमा जिउ यसरी आधा बनाएर चाहिँ होइन 5 बजेको समयमा त्यो टेम्पू चढेर चाहिँ आफ्नो ठाउँ जानुभयो भनेदेखि तपाईँले जनताको समस्या बुझ्नलाई त्यति गरे पुग्छ कि होइन। एउटा चाहिँ लामो यात्राको बसमा चाहिँ सिट नपाएर मुढामा बसेर चढेर गए पुग्छ कि होइन। त्यो आफ्नो गाडी, त्यो पनि एस्कर्टिङ सहितको 10वटा गाडी 15वटा मोटरसाइकलमा चाहिँ हिँडेर आम नेपाली जनताको समस्या बुझ्छु भन्ने खालको मानसिकता चाहिँ यति भुइँफुट्टा रहेछ यो सरकार भन्ने लाग्यो कि। सम्बन्धै छैन क्या हाम्रो हरेक दिनको जुन सङ्घर्ष हामी गर्छौँ नि होइन। एउटा चाहिँ बस नपाएपछि अथवा टेम्पो नआएपछि चाहिँ बानेश्वरदेखि तपाईँ बौद्धसम्म हिँडेर जानु पर्यो भने अनि न जनताको समस्या बुझिन्छ होइन। एउटा चाहिँ नेपाल यातायातको बसको त्यो आधी जिउ चाहिँ ढोका बाहिर निकालेर झुन्डेर गएपछि, माइक्रोमा टेम्पोमा चाहिँ आधी जिउ बाहिर निकालेर झुन्डेर हिँडेपछि, त्यो यात्रा गर्नुको सङ्घर्ष बुझेपछि न मान्छेले आम नेपाली नागरिकको सङ्घर्ष के रहेछ बुझ्छ। आरामले चिल पारामा आफ्नो प्राइभेट गाडी चलाएर हिँडेपछि त धुलो उडाउँदै अनि के बुझ्ने जनताको समस्या? जनतालाई त धुलो खुवाउने मात्रै हो।
जनताकै सुविधा गर्छौँ भनेर अथवा विशेष त महिलाको सुविधाको लागि भनेर अहिलेको सरकारले एउटा निलो बसको अवधारणा पनि चर्चामा ल्याएको थियो, त्यो लागू भइसकेको त छैन क्यारे। तपाईँले त्यसको बारेमा पनि हेरिराख्नु भएकै होला, बोल्नु भएको पनि सुनेको थिएँ मैले। त्यो कस्तो ठान्नुहुन्छ त्यो सरकारको प्रस्ताव?
अब महिला आन्दोलनहरूकै कारणले होइन हामी चाहिँ उडान भरौँ भन्ने सपना देख्छौँ होइन अहिले नेपालमा महिलाहरूले। तर हामीलाई चाहिँ फेरि अब यिनीहरूलाई चाहिँ सुरक्षित राख्नुपर्छ भनेर त्यो मानसिकता एउटै हो जसले महिलालाई सुरक्षित राख्नुपर्छ भनेर चारवटा भित्ताभित्र थुन्यो र अहिले चाहिँ निलो डब्बाभित्र थुन्न खोजिरहेको छ होइन। तर अब सैद्धान्तिक कुरा पनि छोडिदिउँ, मानसिकताको कुरा पनि छोडिदिउँ होइन, एकदमै आधारभूत रूपमा लोजिस्टिक्स मात्रै हेर्ने हो भने, टेक्निकल कुरा मात्रै गर्ने हो भनेदेखि काठमाडौँको चाहिँ 39% भन्दा बढी जनसङ्ख्या चाहिँ महिला हो होइन। र 8वटा निलो बसले चाहिँ त्यो जनसङ्ख्यालाई पर्याप्त हुन्छ त? त्यो बसहरू चाहिँ सबै रुटमा कुद्छ? कुद्दैन नि त होइन। एकदमै अपर्याप्त छ मात्राकै हिसाबले मात्रै हेर्ने हो भनेदेखि पनि। र संसारमा अरू केही सहरहरूमा जहाँ यस्तो खालको महिलाको लागि चाहिँ यात्रा गर्नका लागि छुट्टै बस अथवा छुट्टै एउटा कम्पार्टमेन्ट भन्ने खालको योजनाहरू ल्याइएको ठाउँमा पनि हेर्छौँ भनेदेखि एकातिर चाहिँ हिंसामा न्यूनतम हिंसा घटेको देखिन्छ भने अर्कोतिर चाहिँ तपाईँले रेगुलर बसमा चढ्नुभयो भनेदेखि चाहिँ त्यो हिंसा भएको खण्डमा चाहिँ महिलालाई नै दोष दिने अवस्थाहरू सिर्जना भएको छ कि होइन। हिंसा होस् भन्ने नचाहेको भएदेखि चाहिँ किन त्यो निलो बसमा नचढेको त, किन यो हाम्रो बसमा चढेको भन्ने खालको एउटा चाहिँ भिक्टिमलाई नै ब्लेम गर्ने खालको अवस्थाहरू चाहिँ झन् सिर्जना भएको र त्यस्तो खालको मानसिकता चाहिँ झनै बढावा पाएको देखिन्छ होइन। र त्यो सँगसँगै हाम्रो हिंसा हुने कारणहरू केही छन् होइन, जुनलाई चाहिँ हामीले एकदम प्रिभेन्ट गर्न सक्थ्यौँ। जस्तै एउटा तपाईँ यति क्राउडेड हुन्छ त्यो बसमा, यति भिड हुन्छ होइन कि त्यहाँ सीसीटीभी एउटा त सबैमा काम गर्दैनन्, तर सीसीटीभी राखे तापनि कसले हिंसा गरेको हो भनेर त्यो भिडमा पत्तै लगाउन सकिँदैन कि होइन। र जसले हिंसा गरिरहेको हुन्छ त्यो व्यक्तिले के भन्छ भनेदेखि त्यो त गल्तीले हो, बस झ्याप्प रोक्यो होइन, यत्रो भिड छ मैले जानी जानी होइन भन्ने खालको एक्सक्युजेसहरू बनाउँछ होइन। त्यही भएर हाम्रो लागि यो सहरको लागि पर्याप्त हुने सार्वजनिक यातायात चाहिँ हामीसँग छैन होइन। विशेष गरी केही पिक आवर्सहरूमा, अफिस आवरहरूमा चाहिँ हामीलाई सार्वजनिक यातायात पुग्दैन होइन, जुन जनसङ्ख्याको लागि त्यसले सेवा दिनुपर्ने हो। र त्यो सँगसँगै जस्तै मैले गरेको जुन पोस्ट थियो त्यसमा एउटा कमेन्ट थियो कि म जस्ताको हात तेरो संवेदनशील अङ्गमा पुगेपछि चाहिँ अनि याद आउला निलो बसको भनेर लेख्नु भएको थियो होइन। उहाँ अब यदि पर्पेट्रेटर हो होइन भनेदेखि चाहिँ हामीसँग कुनै पनि प्रकारको रिपोर्टिङ मेकानिजमै छैन कि होइन। अब मैले त्यो बसलाई चाहिँ पुलिस थाना लगिदेऊ यो मान्छे र मलाई लग म रिपोर्ट गर्छु भन्ने अवस्था त हुँदैन। त्यति धेरै यात्रुको यात्रा नै बाटो नै फेरेर त मलाई पुलिस स्टेसन लगेर छोडिदिँदैन, त्यो मान्छेलाई मैले घोक्राएर पुलिस स्टेसन लाने पनि कुरा आउँदैन होइन। भनेपछि रिपोर्टिङ गर्ने तरिका पनि चाहियो नि त होइन। मेबी मैले बसबाट एउटा कुनै नम्बरमा फोन गर्न सक्छु जहाँबाट चाहिँ मैले रिपोर्ट गर्न सक्छु, फोटो खिचेर पठाउँला, ल यो व्यक्ति हो, यो बसमा म चढेको छु र मलाई यस्तो घटना भयो होइन। र त्यही निकायले चाहिँ सायद कसैलाई पठाउन सक्ला त्यहाँ त्यो व्यक्तिलाई लिनका लागि होइन, र उचित कारवाही भए भनेदेखि चाहिँ त्यस्तो घटना गर्नका लागि मान्छेलाई इन्करेजमेन्ट पनि मान्छेले पाउँदैन, होइन। र त्यो सँगसँगै यदि त्यो व्यक्ति जसले मलाई त्यसो भन्नुभयो, यदि उहाँ चाहिँ पर्पेट्रेटर होइन भनेदेखि, हिंसा गर्ने व्यक्ति होइन भनेदेखि, र त्यो बसमा उहाँले यस्तो हिंसा हुँदै गरेको देख्दाखेरि चाहिँ इन्टरभिन गर्न पर्यो, त्यो हिंसालाई रोक्न पर्यो, त्यो हिंसा गर्ने व्यक्तिलाई चाहिँ नगर भन्नु पर्यो, होइन। र त्यो एउटा चाहिँ बाइस्ट्यान्डरहरूलाई पनि, होइन, आम सर्वसाधारणले एउटा चाहिँ सार्वजनिक यातायातमा कुनै पनि प्रकारको हिंसा हुँदाखेरि के गर्ने भन्ने खालको सामान्य कुराहरू चाहिँ त्यही बसमै लेखिन पनि सकिन्छ, होइन। यो बसमा यदि तपाईँले हिंसा भएको देख्नुभयो भने क ख ग घ ङ गर्नुहोला भनेर लेख्न सकिन्छ। र त्यसै गरी त्यहाँ चाहिँ बसकै चालक सहचालकहरूलाई पनि त केही उहाँहरूको पनि भूमिका हुनसक्छ, उहाँहरूले पनि केही गर्न पर्ने आवश्यकता हुनसक्छ, होइन। र यो सार्वजनिक स्थानमा सार्वजनिक यात्रा गर्दाखेरि चाहिँ महिलामाथि हुने हिंसा भनेको त्यो बसभित्र मात्रै त हुँदैन नि त, होइन। यो सहर नै असुरक्षित छ कि, होइन। त्यो बस स्टपमा चाहिँ, होइन, मैले भ्रिकुटी मण्डपको कुरा गरेका थिएँ। भ्रिकुटी मण्डप जस्तो एकदम सहरको केन्द्रमा रहेको ठाउँमा पनि त्यो बस स्टपमा एउटा पनि बत्ती छैन कि, होइन। त्यो अँध्यारोमा उभिँदै गर्दाखेरि हिंसा हुनसक्छ त, त्यो बसको सरोकारको कुरै भएन। त्यो सँगसँगै त्यहाँ कुनै पनि काठमाडौँको बस स्टपहरूमा चाहिँ कहाँ जाने बस पाइन्छ भनेर एउटा पनि साइन छैन, होइन। भनेपछि म बाध्य छु कि मैले कसैलाई सोध्नु पर्ला, होइन, अथवा त्यहाँ चाहिँ अब भगवान भरोसा म कुरेर आउला अनि त्यो सहचालकले मेरो ठाउँको नाम भन्लान् अनि मैले सुनेर चढौँला भन्ने म एकदम बाध्य छु, होइन। त्यसकारणले चाहिँ यो सार्वजनिक स्थानलाई चाहिँ महिलाका लागि र महिलाको लागि मात्रै नभएर, होइन, महिला, विविध लैङ्गिक यौनिक पहिचान भएका व्यक्तिहरू, होइन, ज्येष्ठ नागरिक, बालबालिका सबैको लागि चाहिँ एउटा सुरक्षित सहर कसरी निर्माण गर्ने भन्ने प्रश्नबाट आउने जवाफहरू चाहिँ निलो बस, 8वटा निलो बस जस्तो देखिँदैनन् कि, होइन। त्यही भएर उहाँहरूले सोध्नुभएको प्रश्न पनि गलत छ र उहाँहरूले जुन जवाफमा आउनुभयो त्यो जवाफ पनि गलत छ। त्यो 8वटा निलो बस विभिन्न कारणले गर्दा अपर्याप्त छन् र त्यसले चाहिँ समस्याको समाधान होइन, समस्यालाई झनै जटिल बनाउनतिर चाहिँ लाग्छ, होइन। त्यो 8वटा निलो बसले चाहिँ तपाईँ टेम्पो रिप्लेस गर्नुहुन्न, माइक्रो रिप्लेस गर्नुहुन्न, होइन। र सँगसँगै चाहिँ ती मात्रै होइन नि त सार्वजनिक यात्राको माध्यम त, होइन। अब अहिले त राइड सेयरिङ एप मान्छेहरू पठाओ, इनड्राइभमा चढ्नुहुन्छ, त्यहाँ कसरी सुरक्षित राख्ने त महिलालाई, होइन। भनेपछि एउटा हामीलाई एकदमै आवश्यक भनेको एउटा रोबस्ट रिपोर्टिङ मेकानिजम चाहिँ हामीलाई एकदम चाहिएको छ, होइन, ताकि कहीँ हिंसा भयो भनेदेखि तत्काल रिपोर्ट गर्न सकियोस् र तत्काल त्यसको चाहिँ केही कारवाही होस् अथवा प्रक्रिया अगाडि बढोस्, होइन। त्यस्तो मेकानिजमको अभावमा चाहिँ त्यो एकदम यो के भन्ने झिल्के खालको समाधानले चाहिँ कहीँ पनि हामीलाई पुर्याउँछ जस्तो लाग्दैन, झन् समस्यालाई जटिल बनाउँछ भन्ने लाग्छ।
पछिल्लो समय जो यही सरकारले 100 दिनभित्रै गरेका कामहरूमध्ये अर्को चाहिँ सुकुम्बासीहरूलाई होइन नदी किनारहरूबाट सुरक्षित ठाउँमा लाने भन्ने नाममा विभिन्न ठाउँमा सार्यो होल्डिङ सेन्टरमा, र पछि त होल्डिङ सेन्टरबाट पनि अहिले अब कता जाने हो आफैतिर जाऊ भन्ने खालको व्यवहार पनि गर्यो। यो सुकुम्बासीलाई विस्थापन गर्ने सरकारको यो प्रक्रियालाई पनि तपाईँले नजिकबाट हेर्नु भएको छ। त्यहाँ गएर सुकुम्बासी जो पीडितहरू हुनुहुन्थ्यो उहाँहरूसँग पनि तपाईँहरू रहनुभयो पछिल्लो समयसम्म होल्डिङ सेन्टरसम्म पनि। त्यो अलिकति तपाईँले नजिकबाट हेरेको, सरकारको व्यवहार पनि हेरेको र पीडितहरूसँग पनि सँगै भएको हिसाबले चाहिँ त्यो केस कस्तो केस हो र अब अहिले चाहिँ उहाँहरूको अवस्था कस्तो छ, जो सुकुम्बासीहरू विस्थापित हुनुभयो उहाँहरूको अवस्था के छ, तपाईँहरू पनि गइराख्नु भएको छ कि सम्पर्कमा हुनुहुन्छ कि के छ, अलिकति सेयर गरिदिनु न।
हजुर, अब अवस्था चाहिँ हरिबिजोगै बनाएको छ भन्नुपर्छ सरकारले, होइन।
र यो प्रक्रियामा चाहिँ सरकारले यस्तो लापरवाही होइन, यस्तो क्रूरता देखाएको छ। मेरो लागि चाहिँ यो 2083 सालको वैशाख 12 गते चाहिँ एउटा कालो दिनको रूपमा मैले सम्झने छु कि, किनभने यत्रो धेरै सुरक्षाकर्मीहरू, यत्रो धेरै राज्यको चाहिँ संयन्त्र युज गरेर जसरी एकदमै निहत्था होइन, र निहत्था पनि समाजमा लामो समयदेखि चाहिँ वञ्चितीकरणमा पर्नुभएको, सीमान्तमा रहनुभएको समुदायमाथि जुन सरकारले आफ्नो सम्पूर्ण बल प्रयोग गर्यो नि होइन, आर्मी सहितको बल प्रयोग गर्यो र जबरजस्ती उठीबास लगायो, त्यो चाहिँ यति अमानवीय र क्रूर थियो। र त्यसपछि पनि सरकारले गरेका जसरी उहाँहरूलाई चाहिँ उचित सूचना पनि दिइएको थिएन होइन, उहाँहरूलाई त्यसरी विस्थापित गरेपछि कहाँ जाने भन्ने पनि सूचना चाहिँ सबैले पाउनु भएको थिएन कि होइन। र जब म यो रङ्गशाला पुगेँ जहाँ चाहिँ दर्ता गर्नका लागि आउनुहोस् भनेर भनिएको थियो होइन, रङ्गशाला जाँदाखेरि चाहिँ सरकार आफैले कानुनको, ऐनको, संविधानको अपव्याख्या गरेर चाहिँ मनपरी गैर कानुनी सूचना चाहिँ नागरिकलाई दिइराखेको थियो। हाम्रो कुनै पनि कानुनले चाहिँ 3 पुस्तासम्म जग्गा नभएको मान्छेलाई चाहिँ भूमिहीन सुकुम्बासी भन्ने भन्ने कुरा काहीँ पनि लेखिएको छैन।
तर त्यहाँ 3 पुस्ताकै फारम भराइएको थियो।
हो, फारम भराइएको होइन।
ए,
त्यो फारम भर्नका लागि चाहिँ म सुकुम्बासी हो भनेर सेल्फ डिक्लेयर गर्नका लागि चाहिँ उहाँहरूलाई पटक पटक होइन, 3-4 पटक चाहिँ कस्तो काउन्सिलिङ गरियो भनेदेखि तेरो 3 पुस्तासम्म केही पनि थिएन नि होइन, ढुक्क हो नि होइन, स्योर थिएन नि भनेर चाहिँ पटक पटक विभिन्न डेस्कमा पठाएर चाहिँ यो कुरा सोधियो। यदि छ रहेछ भने भोलि चाहिँ स्क्रिनिङ गर्दाखेरि सरकारले खोज्दाखेरि चाहिँ पाइएछ भने त्यो खण्डमा त्यो सम्पत्ति पनि सरकारले जफत गर्छ। अहिलेसम्म सरकारबाट केही सेवा सुविधा लिएको छ भनेदेखि त्यो पनि फिर्ता गर्नुपर्छ र साथसाथै चाहिँ कारवाही पनि गरिन्छ भन्ने खालको सूचना दिइयो, जुन पूर्ण रूपमा गलत सूचना हो। यो गैर कानुनी कुरा भनिएको हो नागरिकलाई होइन। र त्यसै गरी त्यति भनिसकेपछि चाहिँ एउटा कागज यसो फालेर ल पढ्नुहोस् भनेर दिइयो होइन। कतिजना त्यहाँ पढ्न सक्ने हुनुहुन्थ्यो, हुनुहुन्थेन होइन, त्यो चाहिँ एउटा तर्साकै रूपमा मैले लिएँ कि त्यसलाई होइन। र अब त्यहाँ धेरै मान्छेहरू चाहिँ, र विशेष गरी यसमा फेरि को पर्छन् भन्दा महिला पर्छन्, मधेसी दलित पर्लान्, मुस्लिम पर्लान् होइन, जोसँग चाहिँ नागरिकतै छैन कि, धेरै नेपाली नागरिकसँग त नागरिकता छैन यो देशमा। र त्यहाँ कोही नागरिकता नभएको व्यक्ति पुग्नु भएको खण्डमा के गर्ने त अब हामी के गर्नु, नागरिकतै छैन त what can we do भनेर पठाइयो, त्यहाँबाट निकालियो होइन। एकजना मैले महिला भेटेको थिएँ, उहाँको चाहिँ आमालाई दिनमा सधैँ निरन्तर चाहिँ अक्सिजन दिएर राख्नुपर्ने बिरामी हुनुहुन्थ्यो उहाँ, ज्येष्ठ नागरिक होइन। के गर्ने? एकजना बुवा आउनु भएको थियो, तलपट्टि लुगा पनि लगाएको थिएन होइन, एकदम अब बुढो हुनुहुन्थ्यो, धेरै उमेर पुगेको होइन, बिरामी हुनुहुन्थ्यो। अब त्यो बिचरा घर गुमाएर सामानको अत्तो पत्तो छैन, कहाँ छ होइन। अब उहाँको चाहिँ श्रीमतीले उहाँलाई लिएर आउनु भएको थियो, ट्याक्सीमा हालेर पठाइदिएको रहेछ सुरक्षाकर्मीले, अनि त्यहाँ आएर चाहिँ भाडा तिर्दिनु भनेर उहाँले चाहिँ हारगुहार गर्नु पर्यो होइन। र अब त्यस्तो अवस्थामा भएको नागरिकहरूलाई हदसम्म धेरैभन्दा धेरैमा 24 घन्टाको सूचना दिएर त्यसरी जबरजस्ती उठीबास लगाउनु भनेको सरकारले यस्तो मानवीय सङ्कट सिर्जना गर्यो होइन, जुन ऊ आफैले गर्यो कि। र त्यसपछि पनि अहिलेसम्म पनि उहाँहरूलाई कहाँ व्यवस्थापन हुन्छ, कसरी व्यवस्थापन गरिन्छ भन्ने कुनै पनि सूचना छैन। हरेक दिन आयो, हरेक दिन सरकारको अर्को क्रूर अनुहार देखिन्छ होइन। अब होल्डिङ सेन्टरमा लगेर राख्यो, ल अब त उचित व्यवस्थापनतिर सरकारले ध्यान लग्ला नि त भन्यो होइन, 25,000 लियो अनि जाऊ आफ्नो बाटो भन्छ सरकार। आफूले जिन्दगीभरि जोडेर होइन, काहीँ कतै चाहिँ लेबरको काम गर्दाखेरि अलिकति उब्रिएको बालुवा, अलिकति उब्रिएको सिमेन्ट, दुई चारवटा इट्टा गर्दै गर्दै जोडेको घर होइन, अथवा अलिकति सहकारीबाट अलिकति त्यहाँबाट ऋण लिएर जोडेको घरलाई ध्वस्त पारेर अनि 25,000 रुपियाँ लिएर जा भन्ने खालको अभिव्यक्ति कति अमानवीय हो कि होइन, कति असंवेदनशील हो। र त्यसरी पनि गएनन् भनेर अनि त्यसपछि खाना बन्द गर्यो, पानी बन्द गर्यो, होइन, यति धेरै मार्केटिङ गरियो कि यति धेरै प्रचार गरियो, यो इचाङ्गुमा अपार्टमेन्ट बनाएको छ, सुकुम्बासी गएनन्। अब अहिले इचाङ्गुबाट हटाउनलाई यति पेलेको छ सरकारले कि पानी बन्द गरिदिएको छ, होइन। मान्छेको आधारभूत आवश्यकता पनि बन्द गरिदिनु, छुटाइदिनु भनेको त अब के भन्ने, मसँग शब्दै छैन क्या त्यसको व्याख्या गर्नका लागि, होइन। र अब बच्चाहरूको त्यस्तै बिचल्ली छ हेर्नु, त्यो फोहोर उठाउन पनि त्यो पहेँलो गाडी आयो भनेदेखि बच्चाहरू चाहिँ काम्नुहुन्छ कि होइन, त्यति त्रसित हुनुहुन्छ, त्यति मानसिक असर परेको छ। अब उहाँहरूको चाहिँ कहिले होटेलमा राखिन्छ, होटेलबाट अर्को ठाउँमा सारिन्छ, त्यसपछि त्यो होल्डिङ सेन्टरबाट अर्को ठाउँमा सारिन्छ, होइन। भनेपछि बच्चाहरूको पढ्न पाउने अधिकार कहाँ गयो त? कतिवटा स्कुल फेर्ने एउटा वर्षमा, होइन? र त्यहाँ पढ्ने अब पानी पाएको छैन, खाना पाएको छैन, बाबाआमा रुवा छन्, होइन, पढ्ने कस्तो अवस्था छ त? पढ्न त दिमाग पनि चाहियो नि त, होइन, ठिक ठाउँमा हुनु पर्यो, वातावरण चाहियो पढ्नका लागि, आफ्नो चाहिँ कतिले त्यहाँ नागरिकता होइन, जन्म दर्ता सबै पुरिया छ, होइन, र जुन विषय पढ्दै हुनुहुन्थ्यो त्यो विषय चाहिँ त्यहाँ नजिकैको विद्यालयमा पढ्न पाउनु भएको छैन, होइन। भनेपछि यो एउटा पुस्ताको मात्रै होइन, पुस्तौँ पुस्ताको जीवन चाहिँ सरकारले सत्यानाश गरेको छ, होइन। त्यो हटाउँदाखेरि चाहिँ, त्यो जबरजस्ती विस्थापित गर्दाखेरि एउटा नवजात शिशुको हत्या भएको छ कि, होइन। र यसको हिसाब किताब त काहीँ कतै कसैले राख्न पनि सकेका छैन। तर यो सरकारको यस्तो क्रूर चरित्र चाहिँ यसले देखायो नि, उदाङ्गो पारिदियो। र अझैसम्म पनि उहाँहरूमा कुनै प्रकारको संवेदना, कुनै प्रकारको चाहिँ ऊ देखिँदैन, होइन। अब अहिले आएर चाहिँ जुन नागरिकतामा लेखिएको जिल्ला छ, अब त्यही जिल्लामा मान्छे जान पर्ने रे, होइन। भनेपछि त यो काठमाडौँ कसको हो भन्ने प्रश्न आयो कि, होइन। म चाहिँ आफूलाई घर कहाँ हो भनेर सोद्धा म एकदम कन्फ्युज हुन्छु कि कहिलेकाहीँ, होइन, किनभने मेरो बुवा आमा काठमाडौँको होइन र मैले अहिलेसम्म पनि यतिका वर्षसम्म पनि कन्फिडेन्टली मेरो घर चाहिँ यहीँ हो भन्न मलाई अझै पनि दिमागमा दुई तिनवटा कुरा खेल्छ, होइन। म चाहिँ पहिलो जेनेरेसन प्रवासी हो काठमाडौँको, होइन। तर यो सहर त, यो सहरमा पढ्न, यो सहरमा काम गर्न, यो सहरमा श्रमिकको रूपमा काम गरेका मान्छे जसले यो सहरका ठुला ठुला भवन बनाए, यो सहरमा जसले बाहिरबाट आएर शिक्षकको रूपमा पेसा गरे, होइन, श्रमिक पेसा गर्ने, व्यवसाय गर्ने सबैको सहर होला नि त यो त। काठमाडौँ भनेको त कुनै चार पाँचजना व्यक्तिको अथवा एउटा समुदायको मात्रै सहर त होइन, यो सबैको साझा सहर हो नि त, होइन। तर अब चाहिँ यो सहरमा आउने प्रवासी, यो सहरका श्रमिक चाहिँ यो सहरलाई नचाहिने भन्ने खालको मेसेज चाहिँ सरकारले दिइराखेको छ, होइन। त्यही दुई चारजना उहाँहरूलाई चाहिँ म नयाँ नेपो बेबी, नव नेपो बेबी भन्छु क्या, होइन, जसको हजुर अहिलेका सरकारका मन्त्री र आसेपासे भन्ने के भन्ने उहाँहरूलाई, होइन, सचिवालयका मान्छे, कोही कोही सचिवालयका मान्छे नभए पनि सचिवालय जस्तो बिहेभ गर्ने, होइन। उहाँहरू चाहिँ सबैको पृष्ठभूमि हेऱ्यो भनेदेखि चाहिँ कोही राजनीतिक कर्मीकै छोराछोरी हुनुहुन्छ, होइन, कोही चाहिँ धनी मानी पहिल्यैदेखि सम्पत्ति कमाएका व्यक्तिका छोराछोरी हुनुहुन्छ, होइन, आर्मी परिवारका छोराछोरी हुनुहुन्छ, एरिस्टोक्राटका छोराछोरी हुनुहुन्छ। अनि यो नयाँ नेपो बेबी आएर चाहिँ अब यो सहर उहाँहरूको मात्रै हो त, गरिखाने मान्छेको सहर होइन यो भन्ने प्रश्न चाहिँ मेरो मनमा उठेको छ, होइन। तर हुन चाहिँ यो सहर कहिले पनि प्रवासीहरूको सहर हुन सकेको चाहिँ छैन खासमा।
तर काम गर्ने मान्छे नै सबभन्दा धेरै छन्, श्रमिकहरू नै सबभन्दा धेरै छन्, उनीहरूले नै बनाएको हो सहर, होइन?
हो।
फेरि अब अहिले तपाईँले भन्नुभयो कि यो सरकारले यस्तो व्यवहार गरेको छ, तर मिडियाहरू हेऱ्यो, खास गरी सोसल मिडिया हेऱ्यो, होइन भने धेरै चाहिँ के देखिन्छ भने यही सरकारले ठिक गरिरहेको छ, तिनीहरू सुकुम्बासी थिएनन् हुकुमबासीहरू थिए भन्ने खालको एउटा सङ्कथन, त्यस्तो सङ्कथनहरू एकदम फैलाइएको पनि छ। त त्यस्तो मान्छेहरू भनौँ न, अब अहिलेको सरकारका अनुयायीहरू अथवा अहिलेको प्रधानमन्त्रीका समर्थकहरू किन त्यस्तो बनेका होलान् भन्ने लाग्छ तपाईँलाई?
अब यस्तो छ, अहिले हाम्रो चाहिँ न्युज पनि मान्छेले चाहिँ फेसबुक रिलबाट लिने बेला छ नि त होइन, समय त्यस्तो छ। र एकातिर चाहिँ सायद हामीले पनि त्यो स्पेसमा चाहिँ आफ्नो आवाज चाहिँ राम्ररी राख्न पनि सकेनौँ कि भन्ने पनि लाग्छ, त्यो कमजोरी पनि छ होइन। तर एउटा चाहिँ सुनियोजित सङ्गठित रूपले चाहिँ भ्रमको खेती पनि भइराखेको छ यहाँ होइन। म त यतिसम्म भन्छु कि जुन त्यो सडकमा आएर अभियन्तालाई चाहिँ क्यामेरा र बुमको आडमा थर्काउने खालका पत्रकार भन्ने मान्छे छन् र जुन यो सामाजिक सञ्जालमा चाहिँ केही बोल्दाखेरि झोलेदेखि लिएर अपशब्द प्रयोग गरेर गाली दिने मान्छेहरू छन्, यी सबैलाई पैसा दिने व्यक्ति चाहिँ एउटै हो जस्तो लाग्छ मलाई होइन।
को हो त्यो?
अब त्यो व्यक्तिको नाम नलिउँ, प्रमाण नभइकन मानहानि को मुद्दा लाग्छ होइन, तर हामी सबैले कल्पना गर्न सक्छौँ त्यो व्यक्ति को हुन सक्ला भनेर। र त्यही एउटा व्यक्तिले पैसा दिन्छ होइन, र यिनीहरूको काम भनेको के हो भने सामाजिक सद्भावनामा चाहिँ खेल्ने होइन, उत्तेजना फैलाउने, अभियन्तालाई गएर ठोक ठोक भन्ने सडकमा होइन, अभियन्तालाई गएर चाहिँ त को होस्, कहाँबाट डलर खाइस् भनेर उत्तेजित बनाउने र सामाजिक सञ्जालमा आएर पनि त्यस्तै खालको चाहिँ खैला बैला मचाउने, यी सबै एउटै सङ्गठनका मान्छेहरू हुन् जस्तो लाग्छ मलाई होइन। र त्यसको लागि चाहिँ काउन्टर न्यारेटिभ पनि चाहिँ त्यत्तिको बलियो हुन सकेन होइन। जसरी अब हुन त अहिले मूलधारको मिडियाले चाहिँ एकदमै राम्रो मिडिया पनि नभनौँ, रिपोर्टर साथीहरूले एकदम राम्रो कभरेज गर्नुभएको छ, निकै स्टोरिजहरू लेख्नु भएको छ होइन। तर जति अहिलेको त्यो सामाजिक सञ्जालबाट नै सूचना पाउने जेनेरेसन भइसक्यो नि त होइन, जेनेरेसन होइन, सबैले सामाजिक सञ्जालकै प्रयोग गर्नुहुन्छ सूचनाका लागि। त्यत्तिको सामाजिक सञ्जालहरूमा चाहिँ यो आवाज सशक्त रूपमा आउन नसकेका कारणले पनि हो जस्तो लाग्छ। र मेरो एउटा चुनौती चाहिँ के छ भने हुकुमबासी भन्ने मान्छेलाई त्यो 33 जनाको जुन लिस्ट निकालेको थियो नि, जुन सरकारबाटै दिइएको लिस्ट हो, त्यो लिस्ट प्रकाशन गर्ने कुनै पनि मान्छेले फेरि निकाल त त्यो लिस्ट कसैको पनि पेजमा छैन होइन। रातो पार्टी जसले प्रकाशन गरेको थियो मूलधार भनिने मध्ये एक लगायत कुनै पनि जुन सामाजिक सञ्जाल भन्ने का न्युज प्लेटफर्महरू छन् सबैले डिलिट गरेका छन्। यदि साँच्चीकै ती 33 जना हुकुमबासी थिए भने कहाँ गए त तिनीहरू? त्यो लिस्ट किन निकालेको, किन हटाएको त्यो लिस्ट? त्यो लिस्ट लुकाउन आवश्यक थिएन होला नि त होइन। त्यही भएर यो भ्रमको खेती गर्ने र एउटा भाष्य सिर्जना गर्ने जसले चाहिँ जो पीडित हो उसैलाई चाहिँ दोषी देखाउने खालको भाष्य चाहिँ अहिलेदेखि होइन, हाम्रो अहिलेको प्रधानमन्त्री चाहिँ मेयर हुँदादेखिको चाहिँ यो एउटा अभ्यास हो होइन। विशेष गरी सुकुम्बासी बस्ती को विषयमा चाहिँ उहाँहरूले यस्तै प्रकारको भ्रम फैलाउने गर्नुहुन्थ्यो होइन। तर अहिले चाहिँ केही पनि नभएका नागरिकहरू कस्तो अवस्थामा बस्नुभएको छ भनेर हेर्नका लागि धेरै टाढा पनि जानु पर्दैन, इचाङ्गु, भक्तपुर होइन, त्यति ठाउँ गए मजाले देखिन्छ कि मान्छेसँग कुरा गरे हुन्छ होइन। त्यो चाहिँ अस्ति बाढी किर्तिपुर होल्डिङ सेन्टरमा बाढी आएर जो बच्चाले मैले केही खाएको छैन, मलाई जाडो भयो भनेर रोइराखेको थियो नि यो गर्मीमा, हो त्यो बच्चा चाहिँ कुन कहाँको हुकुमबासी हो त्यो बच्चा होइन। यो एकदम। अनि अर्को चाहिँ एउटा यो घटनाले चाहिँ के एउटा लाग्यो भनेदेखि नि पुँजीवादले चाहिँ यो समाजलाई होइन, सायद पुँजीवादको चरम अवस्था भनेको यही होला जस्तो लाग्यो कि मलाई चाहिँ होइन, जहाँ हामी मानवता पनि बिर्सिन्छौँ के, होइन, जहाँ आफ्नो यति व्यक्तिवादी भइसक्यो समाज कि मैले कमाएर जग्गा किन्न सक्दिनँ भनेपछि त्यो ऐतिहासिक रूपमा चाहिँ राज्यले समाजले वञ्चित गरेर कहिले पनि जग्गा नपाएको श्रमिकले, नपाएको किसानले पनि पाउनु हुँदैन, किनभने मैले त कमाउन सक्दिनँ भन्ने विचार कि होइन। हाम्रो लडाइँ चाहिँ अहिले त्यो व्यक्तिसँग छैन जसको बाउले बिर्ता पाएर आज उसले 190 तोला सुन चाहिँ मेरो पैतृक सम्पत्ति हो भनेर लेख्छ। त्यो व्यक्तिसँग हाम्रो लडाइँ छैन, त्यो वर्गसँग हाम्रो लडाइँ छैन। हाम्रो लडाइँ कोसँग छ भन्दाखेरि त्यो सुकुम्बासीसँग जसले चाहिँ ऐतिहासिक रूपले पनि उसको कसैले पनि जग्गा चाहिँ पाएको छैन होइन, जसलाई चाहिँ दिँदै दिइएन कि होइन। दलितलाई त ऐतिहासिक रूपमा त गैर कानुनी थियो दलितले जग्गा ओन गर्नका लागि, महिलाको हकमा त्यही थियो होइन। त्यो व्यक्ति चाहिँ अब एउटा मध्यम वर्गको मान्छेको कम्पिटिसन दुश्मन चाहिँ त्यो व्यक्ति भयो कि। तर हामीलाई त्यो 190 तोला सुनसँग चाहिँ आरिस छैन, त्यसले कसरी कमायो, त्यसको बाउले कसरी कमायो भन्ने प्रश्न हामी सोध्दैनौँ अहिले होइन। मैले सक्दिनँ भनेपछि त्यसले फ्रीमा पाउने भन्ने समाज चाहिँ त्यो एउटा चिन्तन पनि के समाजको होइन। हामी यति व्यक्तिवादी भएको छौँ, यो चाहिँ सायद अब पुँजीवादकै एउटा सिर्जना होला भनौँ न।
अथवा अहिलेको सरकार, अहिलेको मन्त्री, प्रधानमन्त्रीहरू पनि यही समाजको अथवा यही सिस्टमको उपज त हो नि उहाँहरू पनि। अब अलिकति हामी तपाईँ अघिल्लो वर्ष जो आन्दोलनमा सहभागी हुनुभएको थियो त्यो आन्दोलनको अलिकति स्मृति पनि गरौँ हामी। झन्डै एक वर्ष पनि बित्दैछ होइन। नेपालमा विभिन्न आन्दोलनहरू भए, तिनका आफ्ना आफ्नै प्रकृति पनि छन्, तिनका आफ्ना आफ्नै आधारहरू छन्, मुद्दाहरू पनि भिन्न छन्। 7 सालको आन्दोलनको एउटा एजेन्डा थियो, 46 सालको एउटा एजेन्डा थियो, 62-63 को एउटा एजेन्डा थियो, जनयुद्धको एउटा एजेन्डा थियो। त्यसै गरी यो जेनजी विद्रोहको पनि अब केही विशिष्ट मागहरू, मुद्दाहरू अथवा सपनाहरू थिए। त्यही सपना पुरा गर्न अथवा त्यही मागहरू राखेर युवाहरू सडकमा आउनुभएको थियो होइन, तपाईँहरू सबै आउनुभएको थियो। ती मागहरू खासमा के के थिए र तिनको अहिलेको अब ती मागहरू यथावत छन् कि अथवा तिनको अवस्था के छ, अलिकति त्यो ती मागहरू नै के के थिए भन्ने कुरा अलिकति सुनौ न।
त्यो मागहरू कसैले बताउन सक्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन।
धेरै थिए होइन, अनेक थरी थिए होइन।
हजुर, अब यो आन्दोलनलाई नै मैले चाहिँ कसरी हेर्छु भने, भन्न त एउटा आन्दोलन भनियो होइन, तर यो धेरै आन्दोलनहरू थिए कि त्यो एउटा जुन अहिले हामीले जेनजी आन्दोलन भन्यौँ त्यो भित्र पनि विभिन्न आन्दोलनहरूको आन्दोलन हो यो होइन। यसलाई चाहिँ एउटा धेरै नेतृत्व भएको मात्रै भनेर पनि त्यसलाई त्यसको वास्तविकतालाई समेट्छ जस्तो लाग्दैन होइन। तर अब एकदम धेरै सुनिएको, धेरै भनिएको कुरा भनेको चाहिँ अब सुशासन एउटा हो होइन। अर्को चाहिँ यो जुन तिनजनाले चाहिँ घुमाई घुमाई खाने होइन, जुन एउटा थियो म्युजिकल चेयर चलेको, त्यो पनि बन्द होस् भन्ने थियो होइन। नयाँ नेतृत्वको माग थियो। र त्यसै गरी सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्धको अन्त्य हुनु पर्यो भन्ने थियो होइन। अब यो तर भ्रष्टाचार र सुशासनलाई चाहिँ केलाउँदै केलाउँदै जाने हो भने यसका धेरै धेरै पाटाहरू छन्, धेरै स्रोतहरू छन् होइन। त्यही भएर त्यो केलाउँदै केलाउँदै जाँदाखेरि चाहिँ हामी 10 बुँदे सम्झौतामा पुग्या हो वास्तवमा होइन। र त्यो सँगसँगै जुन 23 गतेको घटना भयो होइन, जुन सरकारले गैर न्यायिक रूपमा चाहिँ युवाहरूलाई गोली हानेर हत्या गर्यो, त्यसपछि त्यसका अर्कै मागहरू, त्यसले अर्कै एउटा अनुहार लियो होइन। त्यसमा चाहिँ शहीद परिवार, घाइतेको चाहिँ दीर्घकालीन व्यवस्थापन, उचित सम्बोधनका कुराहरू त्यसले उठायो होइन। त्यो सँगसँगै जुन प्रहरी प्रशासनले चाहिँ एउटा गणतान्त्रिक मुलुकमा नागरिकले आफ्नो अभिव्यक्ति स्वतन्त्रता, आफ्नो हक दाबी गर्दाखेरि चाहिँ छातीमा गोली ठोक्ने, टाउकोमा गोली ठोक्ने र हत्या गरिदिने होइन। र त्यसपछि चाहिँ अब काठमाडौँमा केही पनि भएन होइन, उहाँहरूलाई त कुनै पनि प्रकारको कारवाही नगर्ने निर्णय गरेको छ गृह मन्त्रालयले होइन। तर काठमाडौँ बाहिर यदि मधेसमा त्यो घटना हुँदाखेरि चाहिँ त्यो प्रहरीलाई सरुवा गरिन्छ र सरुवा मात्रै होइन, उसको बढुवा पनि हुन्छ कि होइन, उसलाई पुरस्कृत पनि गरिन्छ, हो तैँले एउटा मधेसी मारिस भनेर होला होइन।
त्यो जुन प्रहरी प्रशासनको चाहिँ एउटा भनौँ न सैद्धान्तिक रूपले नै उहाँहरूको निर्माण पनि एउटा शासक वर्गलाई संरक्षण गर्नका लागि भएको हो र त्यही सिद्धान्त अनुरूप उहाँहरूले त्यही नै गर्दै हुनुहुन्छ। र नागरिकलाई सुरक्षा गर्ने हो, नागरिक सडकमा आएर आफ्नो अधिकार प्रयोग गर्दाखेरि चाहिँ त्यो अधिकार प्रयोग गर्न पाउने अधिकारलाई चाहिँ हामीले सुरक्षा दिने हो, संरक्षण गर्ने हो भन्ने मानसिकता छैन प्रहरीमा। र 23 र 24 गतेको घटनाले फेरि एकपटक प्रहरीमा चाहिँ रूपान्तरण नै हुन आवश्यक छ भन्ने विषयलाई उठाएको थियो होइन। र यी केही विषयहरू चाहिँ, केही मागहरू चाहिँ थपिए 23 गतेको घटनाका कारणले पनि। अब त्यो सँगसँगै यो जुन त्यही सुशासनको, भ्रष्टाचारको अन्त्यको कुरा केलाउँदै जाँदाखेरि चाहिँ अब विभिन्न कुराहरू आए होइन। एउटा चाहिँ हाम्रो कर्मचारी तन्त्रमा हुनुपर्ने सुधारको कुरा आयो होइन। त्यो सँगसँगै चाहिँ राजनीतिक दलभित्र हुने भ्रष्टाचारको कुरा आयो होइन। जुन हाम्रो चाहिँ संवैधानिक निकायहरूको नियुक्ति प्रक्रिया जुन छ, जुन अब सोच्दाखेरि जसले लेख्नु भएको थियो त्यो लेख्ने व्यक्तिहरूले चाहिँ एकदम धेरै सोचेर यसलाई चाहिँ एउटा भनौँ न ब्यालेन्स्ड खालको नियुक्ति प्रक्रिया जसमा भ्रष्टाचार हुन सक्दैन, दलीयकरण हुन सक्दैन भन्ने खालको उहाँहरूको सोच थियो, त्यो चाहिँ हुन सकेन अभ्यासमा होइन। भनेपछि त्यो नियुक्ति प्रक्रियालाई पनि पुनर्विचार गर्नपर्छ ताकि साँच्चीकै चाहिँ एउटा इन्डिपेन्डेन्ट संवैधानिक निकाय चाहिँ हामीले गठन गर्न सकौँ होइन। र त्यो सँगसँगै अब 45 वर्ष कटेको हुनुपर्ने एउटा संवैधानिक निकायमा नियुक्ति पाउनका लागि भन्ने कुराले चाहिँ युवाहरू पनि क्षमतावान छन्, युवाहरूले पनि सक्छन् भन्ने कुरालाई चाहिँ त्यसले ठाउँ नै दिएन होइन।
त्यो बदल्न पनि माग राख्नु भएको थियो।
हजुर, भनेपछि यस्ता धेरै विभिन्न सुशासनसँग सम्बन्धित, विभिन्न चाहिँ भ्रष्टाचारको अन्त्यसँग सम्बन्धित मागहरू चाहिँ त्यो 10 बुँदे सम्झौतामा पनि लेखिएको छ, जसको चाहिँ केन्द्रबिन्दु चाहिँ के थियो भन्दा त्यही यी 3वटा 4वटा मागबाट चाहिँ केलाउँदै केलाउँदै जाँदाखेरि चाहिँ त्यस्तो हुन पुग्यो।
त्यो 10 बुँदे माग जो तपाईँहरूले सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि गर्नुभएको थियो, त्यो कति मागहरू पुरा भए र कति चाहिँ मागकै रूपमा अझै बाँकी छन्? त्यो जुन सम्झौता गरेकोमा 10 मुद्दामध्ये
हजुर, सबै मागकै रूपमा बाँकी छ भन्न पऱ्यो, केही पनि बाजस देखिँदैन।
बाँकी छन्। अब त्यो माग अब यो सरकारले त्यसको निरन्तरतामा पुरा गर्नुपर्ने हो नि त होइन, नयाँ सरकारले।
हो नि, निरन्तरतामा पुरा गर्नुपर्ने हो। अब एउटा एकदम
त्यो यो सरकारले चाहिँ फेरि तपाईँहरूलाई जो हिजो आन्दोलनकारी तपाईँहरू विभिन्न संस्थाहरू पनि बनाउनु भएको थियो, जेनजी मुभमेन्ट अलायन्स लगायत जेनजी फ्रन्ट, ती संस्थाहरूले चाहिँ सुशीला कार्की नेतृत्वको सरकारसँग तपाईँहरूले सम्झौता गर्नुभयो, ती पुरा भएको छैनन् भनेपछि यो सरकारले तपाईँहरूलाई फेरि वार्तामा अथवा ती सम्झौता पुरा गर्न बोलाएको छ
छैन, यो सरकारले एउटा निम्तो पठाएको थियो होइन, त्यो चाहिँ संविधान संशोधन कार्यपत्रका लागि चाहिँ
भनेको प्रधानमन्त्री ए यो अहिले बालेन्द्र प्रधानमन्त्री भएपछि तपाईँहरूलाई एकचोटि बोलायो, त्यो के को लागि
त्यो चाहिँ हाम्रो असीम शाहजीसँग बसेर चाहिँ संविधान संशोधनको विषयमा उहाँहरूलाई सुझाव दिनका लागि बोलाइएको थियो होइन।
तपाईँहरू जानुभयो?
हामी गएनौँ त्यसमा।
ए किन जानु भएन
त्यसमा नजानुको कारण चाहिँ के थियो भन्दाखेरि एउटा भनेको असीम शाह को हुन् भन्ने नै प्रश्न छ होइन। हामीले चाहिँ यो आफ्नालाई पद दिने, पैसा दिने होइन, प्रथाको त अन्त्य, सुशासन भने त त्यो पनि हो, त्यसको अन्त्य हुनुपर्छ भने हो होइन। तर अब टपक्क टिपेर आफ्नो डिरेक्टर साथीलाई चाहिँ संविधान जस्तो विषयको चाहिँ कार्यपत्र तयार, बहसपत्र तयार गर्नका लागि त्यसको संयोजकको रूपमा नियुक्ति के का आधारमा दिएको हो, त्यो आफैमा पारदर्शी छैन होइन। र त्यो बहसपत्र तयार गर्ने समितिको चाहिँ वैधतामै प्रश्न छ हाम्रो होइन एउटा। र त्यो सँगसँगै त्यो संवाद चाहिँ एकजना साथीले भन्नुहुन्छ कि सबै संवादहरू लोकतान्त्रिक हुँदैनन् भन्नुहुन्थ्यो होइन। त्यो संवाद चाहिँ लोकतान्त्रिक थिएन। त्यो संवादमा बोलाइएको तरिका जे थियो, त्यो संवादमा तपाईँलाई बोलाइएको छ है, तपाईँ हुनुहुन्छ आउनुहोस् भनेर निम्तो आउनुभन्दा अगाडि नै 24 घन्टा नेपालबाट सूचना आयो कि ए हामीलाई बोलाइएको रहेछ बहसपत्रका लागि भनेर होइन।
भनेको बाहिर सार्वजनिक सूचना आयो, तपाईँहरूलाई जानकारी थिएन।
हामीलाई जानकारी थिएन होइन।
ए
र त्यो चाहिँ हामीले दिएको सुझाव होइन अथवा हामीले भनेको कुरा चाहिँ त्यहाँ खासै त्यसको महत्त्व रहने पनि देखिएन होइन। तर त्योभन्दा मुख्य कुरा के हो भने सरकारको आफ्नो धारणा के हो संविधानप्रति भन्ने नै हामीलाई थाहा छैन कि होइन। र सरकारले चाहिँ के के कुरामा चाहिँ सरकारलाई काम गर्न अथवा चाहिँ संविधान कार्यान्वयन गरेको 10 वर्ष भयो होइन, त्यसमा चाहिँ के के कुराकोमा चाहिँ संविधानमा कमजोरी देखियो त होइन, के के कुरा चाहिँ राम्रा भए, के के कुरामा चाहिँ होइन यो चाहिँ फेर्नै पर्ने रहेछ यो यो कारणले भन्ने देखियो भन्ने त्यो ठाउँबाट सुरु हुनुपर्छ होला नि त संविधानको बहस हो त।
भनेको सरकारले नै आफ्नो एउटा प्रस्ताव बनाएर अनि बल्ल तपाईँहरूसँग छलफल गर्नु पर्थ्यो।
कसैसँग पनि होइन, किनभने त्यो अब स्टडी ग्रुप भनौँ न, त्यो बहसपत्र तयार गर्ने समिति होइन, त्यो स्टडी ग्रुपले त यो 10 वर्षसम्म के के कुराहरू चाहिँ राम्रो भए संविधानमा, संविधानको कार्यान्वयनको चाहिँ एउटा समीक्षा गरेर त्यसपछि नै एउटा अवधारणा निर्माण गरिसकेपछि बल्ल हामी चाहिँ केही बहसमा अथवा हाम्रो सुझाव दिने ठाउँमा पुग्थ्यौँ होला होइन। र त्यो सँगसँगै अर्को चाहिँ अहिलेको सरकार जुन छ त्यसमा चाहिँ हामीले विभिन्न क्षेत्रीय दलदेखि लिएर विभिन्न अरू सीमान्तकृत समुदायहरूको प्रतिनिधित्व देख्दैनौँ होइन। र हामीले 10 बुँदे सम्झौतामा पनि भनिएको छ कि सरकारले संविधान संशोधनको काम गर्दाखेरि चाहिँ हरेक स्थानीय तहमा, नागरिक तहमा चाहिँ छलफल चलाएर नागरिकको आवाज समेटिने गरी चाहिँ त्यो संशोधनको विषय अगाडि बढाउनु पर्छ भन्ने कुरा गरिएको थियो होइन। र यो प्रक्रिया चाहिँ एउटा एकदम जटिल प्रक्रिया पनि हो वास्तवमा होइन। यसलाई चाहिँ राष्ट्रिय सहमतिकै आवश्यकता पर्छ, किनभने जब कुनै पनि समुदाय या सम्प्रदायलाई पछाडि पारिन्छ अथवा यो बहसबाट छुटाइन्छ तब चाहिँ द्वन्द्वको सिर्जना हुने अवस्था आउँछ होइन। त्यसकारणले यो अब एउटा त यो गठन प्रक्रियामै प्रश्न छ, त्यसपछि त्यसको चाहिँ इन्टेन्सन के हो त्यसमै प्रश्न छ, सरकारको आफ्नो धारणा नै के हो थाहा छैन होइन। भनेपछि यी सबै प्रश्नै प्रश्नका बीच चाहिँ हामी त्यहाँ गएर हामीले कन्ट्रिब्युट गर्न सक्ने केही पनि थिएन वास्तवमा होइन। र हामी गएर चाहिँ बित्थामा एउटा अवैधानिक आयोगलाई होइन, एउटा अवैधानिक समितिलाई चाहिँ किन हामीले झन् वैधता दिने भन्ने पनि अर्को प्रश्न थियो। र वास्तवमा हामी चाहिँ यो नागरिक समाज होइन, जो चाहिँ ठेलीका ठेली सुझाव बोकेर जानुभयो नि होइन, उहाँहरूप्रति पनि हाम्रो प्रश्न छ कि होइन, किनभने उहाँहरू पनि प्रश्न गरिरहनु भएको छ त होइन। असीम शाहलाई किन नियुक्ति गरेको त्यो पदमा भनेर प्रश्न छ, तर अनि उसले बोलाउँदाखेरि चाहिँ चुप लागेर लुसु लुसु जाने चाहिँ किन त होइन। र त्यो सबै कुरा कारणले गर्दाखेरि चाहिँ हामी गएनौँ। तर हामीलाई त्यो बाहेक चाहिँ कुनै पनि विषयमा छलफलका लागि, सुझावका लागि अथवा चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुराका लागि चाहिँ हामीलाई कुनै पनि प्रकारको यो सरकारले संवाद गर्ने बाटो चाहिँ खोलेको छैन। तर अब त्यो भन्दै गर्दाखेरि सायद हामी पहिल्यैदेखि नै उहाँहरूसँग हाम्रो विचार अथवा उहाँहरूसँग चाहिँ हामी आलोचककै रूपमा देखिएको बुझिएको कारणले पनि होला, सायद अरू जेनजी आन्दोलनकारीहरूसँग उहाँहरूले छलफल गर्नु भएको छ कि त्यो पनि थाहा छैन।
जस्तो जेनजीको पनि विभिन्न समूहहरू छन्, ती समूहहरूमध्ये अरू कसैसँग कुरा भएको नभएको पनि तपाईँहरूलाई थाहा छैन।
हजुर, त्यस्तो थाहा छैन। तर अब केही व्यक्तिहरू जो चाहिँ उहाँहरूको निकट हुनुहुन्छ उहाँहरूसँग चाहिँ पक्कै संवाद भइरहेको होला भन्ने अनुमान गर्छु।
अब आन्दोलनकै लेगेसी हामी हौँ भन्दै र आन्दोलनको खासमा देखिएको अनुहार, देखाइने अनुहार जस्तो पनि बन्नुभएको थियो सुदन गुरुङ होइन, जो त्यो आन्दोलनमा पानी बाँड्न गएको थिएँ भन्नुहुन्थ्यो सुरुमा त, उहाँ त अहिले गृहमन्त्री नै पनि हुनुहुन्छ होइन। त उहाँले पनि कुनै तपाईँहरूसँग संवाद गर्ने अथवा हिजोको आन्दोलनकारी साथीहरूको रूपमा व्यवहार गर्ने त्यस्तो केही छैन?
छैन, उहाँलाई चाहिँ खासमा हामीले आलोचना गरेर उहाँले काम गर्न पाउनु भएन, हामी माइती घरमा बसेका कारणले उहाँलाई काम गर्नका लागि अप्ठ्यारो भयो भन्ने गुनासो चाहिँ छ उहाँको।
ए, त्यो गुनासो तपाईँहरूलाई पठाउनु भएको छ उहाँले?
यो गुनासो कोही भेट्न जानुभएको साथीको माध्यमबाट चाहिँ मैले सुनेको।
ए, अब यो जेनजी मुभमेन्ट अलायन्स जो तपाईँहरूको भिन्न भिन्न जेनजी सङ्गठनहरूको अलायन्स पनि छ, त्यो अलायन्स तपाईँहरूले मुभमेन्टको लगत्तै पछि गठन गर्नुभएको थियो। अहिले चाहिँ त्यसले केही कामहरू केही गर्दैछ?
हजुर, अब हामीले एउटा चाहिँ हाम्रो मुख्य विभिन्न सामाजिक न्यायका मुद्दाहरूमा चाहिँ हामी एलाइजका रूपमा होइन ऐक्यबद्धता जनाएर हामी सँगै उभिएका छौँ होइन। यसमा चाहिँ अब जबरजस्ती उठीवासदेखि लिएर मिटर ब्याज होइन देखि लिएर लघुवित्त पीडितहरूको मुद्दामा चाहिँ विभिन्न साथीहरू आफ्नो आफ्नो क्षमतामा चाहिँ सामाजिक न्यायका मुद्दाहरूमा सँगै उभिनु नै भएको छ होइन। र त्यो सँगसँगै एउटा नागरिक समाजको रूपमा चाहिँ हामीले फेरि पनि विभिन्न मुद्दाहरूमा चाहिँ आवाज उठाउँदै नै आइरहेका छौँ र अझै पनि अगाडि बढ्दाखेरि चाहिँ हामीले हाम्रो 10 बुँदे सम्झौतालाई चाहिँ कसरी केन्द्रमा राखेर त्यसको कार्यान्वयनको अनुगमन गर्ने, त्यसको कार्यान्वयनको लागि पैरवी गर्ने होइन, यसमा चाहिँ हामी अझै केन्द्रित भएर अगाडि बढ्ने योजना पनि छ।
अघि तपाईँले भन्नुभयो कि अब आन्दोलनको जे माग थियो, सपना थियो, त्यो त अधुरै छ, त्यो पुरा भएन होइन। हिजो सुशीला कार्की सरकारसँग भएको सम्झौता पनि जहाँको तहीँ छ थाँती छ, यो सरकारले बोलाएको पनि छैन। अब यसरी हेर्दा र तपाईँको कुरा सुन्दा के देखिन्छ भने कि युवाहरूको सपना अथवा माग पुरा भएको छैन जो हिजो भदौ 23 को आन्दोलन उठेको थियो। भनेपछि कुनै न कुनै रूपमा त त्यो त फेरि आफ्नो माग, आफ्नो सपना पुरा गर्नको लागि फेरि पनि त युवाहरू जुर्मुराउने हुनसक्छ। तपाईँहरू कुनै त्यस्तो योजना प्लानमा पनि हुनुहुन्छ कि आन्दोलनलाई फेरि सङ्गठित गर्ने, जे माग हिजो अघिल्लो वर्षको आन्दोलनमा उठाइएको थियो त्यसलाई एउटा लक्ष्यमा गन्तव्यमा पुर्याउन त फेरि पनि त जुट्नु त पर्यो, त्यस्तो केही प्लानिङ पनि गर्नुभएको छ कि?
हजुर, होइन, अब सङ्गठित हुनुपर्ने आवश्यकता छँदै नै छ होइन। अहिले चाहिँ अर्को भनेको चाहिँ अझै बढी जुन यो समाजमा यति धेरै चाहिँ पोलराइजेसन देखिया छ नि होइन, जस्तै कि तपाईँ बालेन हो कि बा हो भन्ने खालको, के तपाईँ अरू केही हुनै सक्नुहुन्न भन्ने खालको एउटा समाजमा मनोविज्ञान विकसित हुँदैछ होइन, एउटा चाहिँ भाष्य निर्माण हुँदैछ। त्यसमा चाहिँ हामीले अझै बढी संवाद होइन, अझै बढी चाहिँ छलफल गर्न पर्ने आवश्यकता जस्तो महसुस गरेका छौँ र सङ्गठित पनि हामी त्यही छलफलकै माध्यमबाट, अझै बढी बहसकै माध्यमबाट चाहिँ अझै सङ्गठित हुँदै जाने हो कि भन्ने चाहिँ हो। अब तर त्यो भन्दै गर्दाखेरि अर्को आन्दोलनको योजना चाहिँ बनाएको छैन होइन। अहिले हामी आफै संलग्न भएका विभिन्न सामाजिक न्यायका आन्दोलनहरूलाई चाहिँ फेरि उनीहरूको गन्तव्यमा पुर्याउनु पर्ने पनि आवश्यकता छ होइन। त्यो पनि जिम्मेवारी चाहिँ विभिन्न साथीहरूले आफ्नो व्यक्तिगत रूपमा वहन गर्नुभएको छ र अलायन्सले जसरी हुन्छ होइन, जुन भूमिकामा हुन्छ ऐक्यबद्धता जनाएको छ, समर्थन साथ दिएको छ होइन। तर अलायन्स आफैले चाहिँ अहिले हाम्रो 10 बुँदे सम्झौतामै केन्द्रित रहेर अझै बढी बहस र छलफलहरूको माध्यमबाट चाहिँ हाम्रो एउटा भनौँ न कलेक्टिभ कन्सेन्ससमा आउने प्रक्रियालाई चाहिँ हामी निरन्तरता दिनेतिर चाहिँ हामी लागिरहेका छौँ।
यो आन्दोलनको सन्दर्भमा कुरा गर्दा अहिले भर्खरै भारतमा भएको आन्दोलनको अलिकति चर्चा गरौँ, किनभने धेरै मिडियाहरूले, संसारका धेरै मिडियाहरूले के चर्चा गरे पनि भने नेपालमा जस्तै, बङ्गलादेशमा जस्तै अथवा श्रीलङ्कामा जस्तै फेरि दिल्लीमा पनि आन्दोलन सुरु भयो, त्यहाँ पनि जेनजीहरू फेरि निस्के होइन भन्ने खालको पनि चर्चा गरेर तुलना पनि गरेर धेरैले विश्लेषण पनि गरेको देखियो। तपाईँहरू आफैले चाहिँ त्यो दिल्लीमा भएको आन्दोलनलाई चाहिँ कसरी हेर्नुभयो अथवा कसरी मूल्याङ्कन गर्नुभयो, कि त्यो तुलना योग्य कहीँ थियो कि थिएन नेपालसँग?
मलाई लाग्छ अलिकति तुलना गर्न मिल्दैन कि भन्ने लाग्छ होइन, किनभने उहाँहरूको आन्दोलन र त्यस कारणले चाहिँ त्यो सायद बलियो पनि थियो होइन, एउटा मागमा उहाँहरू केन्द्रित हुनुहुन्थ्यो कि होइन, र यो पहिल्यै आर्टिकुलेटेड माग थियो होइन, र विभिन्न ठाउँहरूबाट युवाहरू आउनु भए तापनि त्यो एउटा मागले चाहिँ उहाँहरूलाई सेन्टर गराइराख्यो होइन।
शिक्षा सम्बन्धी माग, प्रश्नपत्र आउट भएको होला।
हजुर, जुन चाहिँ शिक्षा सम्बन्धी हो र जुन शिक्षा मन्त्रीको राजीनामा भन्ने माग थियो त्यतिमै सीमित थियो उहाँहरूको होइन। र त्यो सँगसँगै चाहिँ अलिकता फरक कहाँनिर छ भनेदेखि भारत यति ठुलो देश हो होइन, सबैभन्दा बढी जनसङ्ख्या भएको देश हो होइन, र नेपालमा जति युवाहरू सडकमा आउनुभयो नि त्यसको तुलनामा चाहिँ भारतमा त्यति धेरै युवाहरू आउनुभएको होइन के आन्दोलनमा होइन।
अनुपातमा।
हजुर, अनुपातमा, उहाँहरूको जनसङ्ख्याको अनुपातमा चाहिँ निकै कम युवाहरू सडकमा आउनुभएको हो होइन। र त्यो सँगसँगै चाहिँ सायद भारत सरकारले यो क्षेत्रमा भएका आन्दोलनहरूबाट चाहिँ निकै सिक्नु भएको रहेछ कि होइन। जसरी उहाँहरूले प्रहरी दमन गर्नुभयो तर देखिने खालको प्रहरी दमन भएन होइन, लुकाउन सक्ने खालको प्रहरी दमन गर्नुभयो कि जुन डन्डा थियो त्यो डन्डामा किल्ला हालेर हान्नुभयो होइन, तर त्यो किल्ला हामीले देखेनौँ होइन। जसरी हाम्रो आन्दोलनमा चाहिँ एउटा स्कुल ड्रेसमा आउनुभएको युवकलाई होइन गोली हानेर मारियो र त्यो हामी सबैले देख्यौँ होइन, हामीले सबैलाई त्यसले चाहिँ एउटा मानसिक रूपमा यस्तो खलबलायो नि, त्यस्तो दृश्य चाहिँ भारतको आन्दोलनमा भारत सरकारले कसैलाई पनि देख्न दिएन होइन। यतिसम्म कि सोनम वाङचुकलाई चाहिँ जन्तर मन्तरबाट लिएर जाँदाखेरि चाहिँ सेतो कपडाले छोपेर लिएर गयो होइन। त्यो भनौँ न एउटा चाहिँ त्यसको त्यो पर्सेप्सनमा चाहिँ सरकारले निकै काम गरे जस्तो देखिन्छ कि होइन।
यो एकदम कलात्मक ढङ्गले दमन गर्यो।
हो होइन, दमन गर्यो तर त्यो दमन चाहिँ नागरिकले ए यति दमन गर्यो सरकारले भन्ने ठाउँ नराखिकन दमन गर्यो कि होइन।
अर्कोतिर यस्तो पनि भनिन्छ कि नेपालमा आन्दोलन पनि जुन स्तरमा अलिकति एग्रेसनमा थियो होइन, अलिकति त्यो अलिक प्रभोग भयो अथवा हिंसात्मक थियो भनिन्छ। जस्तो 24 गतेको घटनालाई पनि धेरैले चर्चा गर्छन्, नेपालमा त धेरै नै चर्चा गर्छन्। त्यो स्तरमा आन्दोलन पनि इन्डियाको आन्दोलन पनि यहाँ तुलना गर्दा अलिक त्यो शान्तै थियो। यहाँ त अब जस्तो 24 गतेको घटनालाई भन्ने हो भने त्यहाँ त धेरै ठुलो आगजनीहरू भयो र त्यसमा धेरै नियोजित मान्छेहरू पनि लागेको देखिन्छ, त्यो अलग पार्ट भयो। त दिल्लीमा चाहिँ आन्दोलनकारीहरू पनि धेरै नै संयमित भएको भनेर पनि तुलना गरिन्छ नि, तपाईँलाई त्यस्तो लाग्छ?
त्यही त, त्यो संयमित हुनुको कारण चाहिँ त्यो हो जस्तो लाग्छ कि मलाई होइन। यदि जन्तर मन्तरमा एउटा स्कुल ड्रेसमा आएको होइन 14 वर्षको युवकलाई चाहिँ ड्याङ ड्याङ गोली ठोकेर मारेको भएदेखि त्यत्तिकै संयमित हुन्थ्यो त आन्दोलन होइन भन्ने प्रश्न हो कि वास्तवमा। त्यही भएर जुन भारतको सरकारले यो क्षेत्रमा भएका अरू आन्दोलनहरू कसरी एस्कलेट भए नि त होइन, जसरी बङ्गलादेशमा चाहिँ सयौँ युवाहरूलाई सरकारले गोली ठोकेर मार्यो होइन, नेपालमा 21 युवालाई अघिल्लो दिन तर टोटल नम्बर चाहिँ 45 युवालाई जसरी सरकारले गोली ठोकेर मार्यो त्यो चाहिँ भारत सरकारले गरेन कि। त्यो गरेको भएदेखि भारत सरकारको पनि त्यस्तै अभिगत हुन सक्थ्यो नि त होइन। र मोदीजीले चाहिँ अहिलेसम्म मिडियामा आएर नबोलेको नरेन्द्र मोदीले चाहिँ आफ्नै क्यामेरा फ्रन्ट फेस खोलेर चाहिँ दुईटा रिल बनाउन भ्याउनु भयो 2 दिनको अन्तरालमा होइन। भनेपछि उहाँहरूले चाहिँ त्यो आन्दोलन उत्तेजक नहोस्, त्यो आन्दोलनले चाहिँ अर्को मोड नलियोस् भन्नको लागि विभिन्न उपायहरू चाहिँ अपनाएको देखिन्छ कि होइन। एकदम नम्र भएर, यति विनम्र भएर चाहिँ उहाँले त्यो भिडियो बनाउनु भएको छ होइन नरेन्द्रजीले। भनेपछि हाम्रो यतापट्टि तपाईँले त्यो 23 गतेको जुन हाम्रो सञ्चार मन्त्रीको अभिव्यक्ति सुन्यो भनेदेखि त्यही गएर पड्काइदिउँ जस्तो छ कि छैन भन्नु न होइन। त्यो चाहिँ दुई चारजना आएर सडकमा ओलीले राजीनामा दिनुहुन्छ भनेर थर्का छ होइन। कति पीडामा चाहिँ आफ्नै छोराछोरी नगुमाए तापनि आफ्नै गुमाएको जस्तो अवस्थामा चाहिँ नेपाली समाज थियो नि त होइन। त्यति पीडाबाट गुज्रिरहेको समाजमा त्यति चाहिँ सरकार हिंस्रक भइसकेपछि न एउटा संवेदना व्यक्त गरेको छ, न माफी त अब टाढाको कुरा भयो, त्यसको अपेक्षा पनि सायद नगरौँ होला होइन। तर त्यो कम्युनिकेसन पनि होइन त्यति क्रूर, त्यति अमानवीय कम्युनिकेसन गरेको छ सरकारले, जबकि 45 जना नागरिकलाई चाहिँ प्रहरीले हत्या गरेको होइन? भनेपछि त्यो एस्कलेट हुन दिने नदिने, होइन, कसरी चाहिँ त्यसलाई कन्ट्रोल गर्ने भन्ने पनि चाहिँ त्यसका पनि उपायहरू हुन सक्थे, जुन नेपाल सरकार चाहिँ त्यसमा चुक्यो। र 24 गतेमा हामीले एकदम बिर्सन नहुने कुरा के हो भने हामी राज्यविहीनताको अवस्थामा थियौँ कि हाम्रा सुरक्षा निकायहरू चाहिँ कामै गर्न सकेका थिएनन् त, होइन? न हाम्रो प्रहरी प्रशासन सडकमा थियो, न आर्मीले केही गरेको थियो, होइन? एउटा चाहिँ क्राइसिसको अवस्थामा, इमर्जेन्सीको अवस्थामा चाहिँ नेपाली सेनाले हामीलाई के जवाफ दिन्छ भने सुरक्षा परिषदको बैठक नबसेका कारणले चाहिँ हामीले सिंहदरबार जल्नबाट बचाउन नसकेको हो भनेर भन्छ, होइन? भनेपछि हाम्रा सुरक्षा निकायहरू चाहिँ के गर्दै थिए त, होइन? तलब त त्यसकै लागि ल्या हो सुरक्षा निकायले। भनेपछि एउटा यस्तो देशमा हामी बाँच्दैछौँ जहाँ सुरक्षा निकाय नै छैन भनेपछि देश भन्न मिल्छ कि मिल्दैन यसलाई, होइन? जब सीमामा चाहिँ अर्को देशको सेना आएर चाहिँ खैला बैला गर्छ, निहत्था नागरिकले गएर के अरे सेना सीमाको सुरक्षा गर्नुपर्ने देशमा हामी बाँचिरहेछौँ, होइन? अहिले मधेसभरि यस्तो घटनाहरू घटिरहेछ, खोइ त गृह प्रशासन, गृहमन्त्रीको नाकमुख देखाएको छैन अहिलेसम्म पनि, होइन? भनेपछि एउटा देश जहाँ अनुसन्धान विभाग कामै गर्दैन, होइन? देशमा त्यत्रो नियोजित भन्छौँ भने हामीले नियोजित घटना हुँदैछ, हाम्रा सबै संस्थाहरू जल्दैछन् देशभरि भन्ने सूचना थाहा नपाउने अनुसन्धान गर्ने निकायहरू, गुप्तचर निकायहरू, होइन, सुरक्षा निकायहरू भनेपछि त यो त राज्यै नभएको देश रहेछ भन्नु पर्यो नि त, होइन? त्यही भएर हाम्रो कमी कमजोरीहरूलाई चाहिँ हामीले एकदमै रिफ्लेक्ट गर्न आवश्यक छ कि यो एकदमै गम्भीर विषय हो जसमा हामी छलफलै गर्दैनौँ, होइन? नागरिक अगुवा भनौँ, के भनौँ, मिडिया भनौँ, होइन, हामी सुरक्षा संयन्त्र बिनाको देश भनेर आफूलाई छाती ठोकेर हिँडिरहेछौँ। हामीलाई कोसँग मतलब छ भन्दा अहिले ती 2700 जना नागरिक जसलाई प्रहरीले थुनेर राखेछ, युवकहरूलाई, जसको भिडियोमा देखिएको आधारमा, केमा देखिएको आधारमा ज्यान मारेको मुद्दा लगाएछ, होइन, आर्सनको मुद्दा लगाएछ, सङ्गठित सुनियोजित चाहिँ तिनलाई भनेर चाहिँ थुनामा राखेछ।
भनेको आन्दोलन, हिजोको आन्दोलनमा भएको साथीहरू कतिजना भन्नुभयो?
हजुर, 2700 जना।
2700।
हजुर, हो, हजुर, अहिले थुनामा छन्, जसको साँच्चीकै अनुसन्धान प्रक्रिया पनि अगाडि बढेको छैन, होइन, अदालती प्रक्रिया पनि अगाडि बढेको छैन र यति धेरै बिगो राखेको छ, होइन, अर्बौँसम्मको बिगो राखेको छ, होइन?
यो भनेको जेनजी आन्दोलनमा लागेको युवाहरू 2700 जना अहिले थुनामा छन्।
त्यस्तो अवस्थामा आन्दोलनकारी चाहिँ जेलमा छन्, होइन? तर त्यो सडकमै देखिन नसक्ने, आफ्नो युनिफर्म र हात हतियार धरी छोडेर भाग्ने प्रहरीलाई चाहिँ के कारवाही गर्ने? आफ्नो काम गर्न नसक्ने गुप्तचर निकायको बारेमा त हामी कुरै चर्चै गर्दैनौँ, होइन? हामी चाहिँ कुनै अदृश्य हाइज्याकरको चाहिँ एकदम कुरा गर्छौँ क्या, त्यसमा हामीलाई एकदम चाख लाग्छ, होइन? विदेशी थियो कि, हावाको थियो कि, जमिनको थियो कि, को अदृश्य शक्ति थियो, लौ न देशै जलायो। देश जल्न दिने सुरक्षा निकायहरू कहाँ थिए, होइन? किनभने सुरक्षा निकाय बिना, पुलिस सेना बिना त देशै छैन त। हामी त देश बिनाको देशमा बाँचिरहेछौँ, होइन? त्यही भएर यो प्रश्न चाहिँ एकदमै हामीले गर्नुपर्ने एकदमै महत्त्वपूर्ण प्रश्न हो के, होइन? त्यही भएर भारतको आन्दोलन र नेपालको आन्दोलनलाई तुलना गर्न सकिँदैन, बङ्गलादेशको आन्दोलन र नेपालको आन्दोलनलाई तुलना गर्न सकिँदैन। बङ्गलादेशको सुरक्षा निकाय थियो, होइन, युवालाई गोली ठोकिरहेको थियो, आर्मीले मारिरहेको थियो, तर थियो, होइन? हाम्रोमा त छँदै थिएन कि, 24मा थिएन, होइन?
24मा थिएन भनौँ न, 23मा त यहाँ नै गोली ठोक्यो।
तर 24मा त थिएन त, एउटा पनि सुरक्षा निकायले चाहिँ आफ्नो काम कर्तव्य गरेको छैन। 23मा पनि थिएन, होइन? किनभने सूचना त हुनु पर्यो नि त। सुरक्षा संयन्त्रसँग, गुप्तचर निकायसँग, अनुसन्धान विभागसँग चाहिँ हजारौँ युवा सडकमा आउँदैछन्, एउटा ब्यारिकेडले पुग्दैन भन्ने सूचना चाहियो कि चाहिएन, चाहियो नि त, हुनु पर्यो उहाँहरूसँग। यदि त्यो सूचना उहाँहरूसँग छैन भने त कसरी थियो भन्न सकिन्छ हामीले, होइन? आफू यति अनप्रिपेयर्ड भएर सडकमा जाने अनि हाम्रो बाध्यता हामीले संसद भवन जोगाउनका लागि चाहिँ 45 जनालाई गोली ठोकेर मार्यौँ भन्ने भनेपछि त 23 गते पनि थिएन त सुरक्षा निकाय त, होइन? त्यही भएर यो तुलनै गर्न सकिँदैन होला जस्तो लाग्छ कि, होइन? त्यो हिंसा चाहिँ राज्यको जिम्मेवारी, नागरिकको सम्पत्ति जोगाउने जिम्मेवारी चाहिँ अन्तिममा त पहिलो अन्तिम जिम्मेवारी राज्यकै हो, होइन? राज्यले त्यो जिम्मेवारी पुरा गर्न नसकेपछि चाहिँ अब त्यहाँ के अदृश्य तत्त्व आयो, के शक्ति आयो, यी सबै कुरा चाहिँ हामीले अब अनुमानकै भरमा गर्न पर्यो के, होइन? र त्यो सँगसँगै अहिलेसम्म आइसक्दा पनि एउटा पनि ढङ्गको अनुसन्धान रिपोर्ट चाहिँ तयार गर्न सकेको छैन नेपाल सरकारले, होइन? गौरीबहादुर कार्कीको रिपोर्ट त्यत्तिकै निकममा छ, होइन?
त्यो पनि फर्मल रूपमा सार्वजनिक भएन, अन्त्यबाट आयो।
भएको छैन, होइन? र अब मानव अधिकार आयोगले हजारौँ पेजको रिपोर्ट छ भन्छ, निकाल्दैन, होइन? भनेपछि त निकायहरू, संस्थाहरू चाहिँ कामै नगर्ने, अयोग्य भइसकेपछि, असक्षम भइसकेपछि चाहिँ अब यहाँ के के शक्ति आउँछ आउँछ नि, देशै छैन त अनि के का आडमा चाहिँ हामी देशभक्ति गर्ने भने जस्तो अवस्थामा हो क्या हामी।
अब यो आन्दोलनको यहाँसम्म हामी एक वर्ष यता आइपुग्दाखेरि र तपाईँको सबै कुरा सुन्दा नि के लाग्छ भने हामी आन्दोलनमा एउटा खास माग सपनासहित थियौँ होइन, त्यो माग पुरा भएको पनि छैन, जहाँको तहीँ हामी छौँ र कहीँ न कहीँ त्यो आन्दोलन पुरै सफल भयो भन्न सकिने अवस्था छैन। किन भएन भने ती मागहरू एउटा स्टेप बाई स्टेप पुरा हुँदै हुँदै गएको भए हाम्रो आन्दोलन सही थियो, त्यो दिशा पनि पक्रिरहेछ भन्ने कुरा हुन्थ्यो। अब हिजो आन्दोलन उठान हुँदा एक ढङ्गले उठान भयो, तर त्यसका मागहरू अधुरै रहने स्थिति भनेपछि त आन्दोलनमा कहीँ न कहीँ आन्दोलन पछिको अवस्था भनौँ चुक भयो। अब केही सीमा पनि थिए कि हाम्रो आन्दोलनका होइन, यो आन्दोलन उठ्यो तर त्यो आन्दोलनभित्रै पनि वा केही त्यस्ता सीमाहरू थिए जसले गर्दा यसलाई हामीले चाहिँ सही दिशामा लान सकेनौँ। अथवा आजको तपाईँले जुन सरकारको आलोचना गर्नुभयो, प्रधानमन्त्रीको, अहिलेको सरकारको, योभन्दा बेटर ल्याउन हामीले सकेनौँ भन्ने ठाउँबाट युवाहरू आफैले चाहिँ आत्मसमीक्षा पनि गर्नुपर्ने हो कि, त्यस्तो लाग्दैन?
होइन, लाग्छ। यो आन्दोलन त्यति छोटो समयमा चाहिँ अब उपलब्धि भन्ने हो भनेदेखि त्यति छोटो समयमा केही उपलब्धि हासिल गर्नुको जे कारण थियो त्यही कारणले चाहिँ यो आन्दोलन कमजोर पनि भएको हो, होइन? यो एउटा आन्दोलन भन्नै मिल्दैन कि यसलाई वास्तवमा, होइन? यो विभिन्न आन्दोलनहरू चाहिँ एकै दिन एकै ठाउँमा उस्तै उस्तै सुनिने कुनै कुनै केसमा मागहरू लिएर आएको आन्दोलन थियो, होइन? यो त्यतिखेर विचार बिनाको आन्दोलन थियो, त्यही भएर यसले यति ठुलो स्वरूप लिन सक्यो, होइन? यो नेतृत्व बिनाको आन्दोलन थियो, त्यही भएर यति ठुलो स्वरूप लिन सक्यो। तर यति धेरै डाइभर्स भइसकेपछि, यति धेरै फरक विचारहरू एकै ठाउँमा आइसकेपछि भोलिपल्टदेखि त त्यसको राजनीतिक रूपान्तरण हुन त एकदमै गाह्रो हुने भयो नि त, होइन? र यो आन्दोलनभित्रका विभिन्न आन्दोलनहरूले त एकअर्कासँगै नेगोसिएट गर्न पर्ने अवस्था आयो कि, होइन?
कन्ट्राडिक्ट पनि हुने भए
कन्ट्राडिक्ट पनि हुने भयो र एकअर्कासँग चाहिँ हाम्रो माग के हो भनेर सहमतिमै आउन नै निकै समय लाग्यो। त्यो संवादको प्रक्रिया त्यो आफैमा नेगोसिएसनको प्रक्रियामा जान पर्यो।
सायद त्यसकारण त्यो 10 मुद्दे पनि कति समयपछि भयो, धेरै 1-1.5 2-3 महिनापछि।
हो, धेरै समय, 3 महिना 4 महिनापछि भयो, होइन? 3 महिना त आन्दोलनका विभिन्न पक्षहरूसँगकै संवाद र नेगोसिएसनमा 3 महिनाभन्दा बढी लाग्यो होला, होइन? सबैजना चाहिँ ल यही हो हाम्रो माग भनेर आउनका लागि पनि त्यति समय लाग्यो। त्यसकारणले त्यसको त्यो जुन कारणले त्यो 2 दिने आन्दोलन सफल भयो भन्न सक्छौँ, त्यही कारणले चाहिँ यो आन्दोलनको त्यसपछिको जुन राजनीतिक रूपान्तरण अथवा भनौँ न अर्कै प्रकारको सरकार बन्ने सम्भावना चाहिँ त्यही कारणले कमजोर पनि भयो, होइन? र यो सायद अरब स्प्रिङदेखिको अहिलेसम्म आइसक्दाखेरि हामीले चाहिँ यो बङ्गलादेशमा पनि त्यही देखिन्छ, होइन? विभिन्न देशहरूमा जहाँ जेनजी आन्दोलन भएका छन् त्यहाँ चाहिँ त्यो राजनीतिक रूपान्तरण चाहिँ हुन नसकेकै देखिन्छ, होइन? सायद यो आन्दोलनको स्वरूपको कारणले पनि त्यो चाहिँ स्वाभाविक भन्नुपर्छ होला होइन। तर त्यो सँगसँगै चाहिँ एउटा के पनि हो भने नेपालको कन्टेक्स्टमा चाहिँ जुन अरू देशहरूमा अलि फरक भए जस्तो लाग्छ होइन, नेपालमा चाहिँ यो आन्दोलनलाई साथ दिने धेरै कम व्यक्तिहरू थिए होइन। अरू पुस्ताका मान्छेहरूले चाहिँ यो आन्दोलनलाई पटक्कै साथ दिएको होइन सुरु सुरुमा होइन। उहाँहरूको यो आन्दोलनप्रतिको दृष्टिकोण चाहिँ एकदमै नकारात्मक थियो होइन। यो जेनजीको मात्रै देश हो भन्नेदेखि लिएर विभिन्न भाष्यहरू चाहिँ नागरिक अगुवा भन्नेले होइन, अग्रजहरूले चाहिँ त्यस्तो किसिमको एउटा दृष्टिकोण र धारणा बनाउनु भएको थियो यो आन्दोलनप्रति होइन। हामी हिंसासँग असहमत हुन सक्छौँ होइन, तर मैले फेरि पनि भने कि यो चाहिँ यो भित्र विभिन्न आन्दोलनहरू छन् र विभिन्न युवाहरूका सपनाहरू जोडिएको छन् कि यो आन्दोलनसँग होइन। हामीले चाहिँ त्यो एकदमै निरपेक्ष भएर यो आन्दोलनको कुरा गर्नै सक्दैनौँ वास्तवमा होइन। यो आन्दोलनमा कुनै अब्जेक्टिभिटी नै छैन,
त्यही कारण नै आन्दोलनको सीमा नै त्यही हुन पुग्यो भनौँ न, एक ढङ्गले।
सीमा नै त्यही हो।
एउटा खास नेतृत्व थिएन, खास विचार थिएन,
तर हो, तर त्यो सँगसँगै चाहिँ यसलाई अलिकति अझै साथ, अलिकति अझै सहयोग पुगेको भएदेखि चाहिँ अर्कैतिर पनि जान सक्ने सम्भावना पनि थियो होइन। अलिकति चाहिँ अग्रजहरूले आफ्नो दृष्टिकोण अलिकति उदार मन मात्रै भइदिनु भएको भएदेखि होइन, किनभने हामी जो यो आन्दोलनलाई माया गऱ्यौँ होइन, विभिन्न साथीहरू हुनुहुन्छ, धेरै मान्छेहरू हुनुहुन्छ, हामीले पनि सिंहदरबार जलाएका होइनौँ के होइन, तर पनि हामीले यो आन्दोलनलाई माया गरि नै राख्यौँ। हामीले भनेनौँ कि यो आन्दोलन चाहिँ अर्कैले लग्यो, यो आन्दोलन चाहिँ यो आन्दोलनमा हिंसा भयो भनेर भनेनौँ हामीले होइन।
हाइज्याक भयो,
किनभने हामीलाई के थाहा छ भनेदेखि यो आन्दोलनमा हत्या भएको युवक चाहिँ एकदम साधारण परिवारको एउटा छोरा हो, छोरी हो भन्ने हामीलाई थाहा छ होइन। यो आन्दोलनमा घाइते भएका साथीहरूको लिस्ट हेर्नुहुन्छ भने एकदमै सामान्य परिवारबाट आउनुभएको छ होइन। यो उहाँहरूको आन्दोलन हो नि त वास्तवमा होइन। त्यही भएर यो आन्दोलनलाई चाहिँ जुन प्रकारको अघिल्लो पुस्ताहरूले साथ सहयोग दिनुपर्ने थियो, उहाँहरूले चाहिँ पटक्कै दिनु भएन। उहाँहरूको एकदमै नकारात्मक दृष्टिकोण थियो यो आन्दोलनप्रति होइन। अहिले केही हदसम्म अलिकति फेरिया हो कि भन्ने लाग्छ, तर त्यो पनि आन्दोलनप्रति होइन, केही व्यक्तिप्रति चाहिँ उहाँहरूको दृष्टिकोण फेरिया छ होइन। त्यस कारणले पनि यो आन्दोलन सफल हुन नसक्या हो, त्यो राजनीतिक रूपान्तरणको हैसियतले होइन। तर अब अर्कोतिर हेर्छौँ भनेदेखि आजभोलि कुनै पनि संवाद चाहिँ युवा बाहेक हुन सक्दैन होइन। त्यो पनि एउटा चाहिँ सकारात्मक उपलब्धि नै भन्नुपर्छ।
सकारात्मक उपलब्धि।
त्यो सँगसँगै अब सरकार कस्तो आयो मन पर्न सक्छ, मन नपर्न सक्छ होइन। तर हामीले त्यो जुन एउटा नेक्सस थियो नि होइन, तिनजना चाहिँ सबै सायद 75 वर्ष माथि हुनुहुन्छ कि 70 माथि होइन,
70 माथि,
त्यो नेक्ससलाई चाहिँ हामीले एक प्रकारले तोड्यौँ नि त होइन। त्यो चाहिँ जुनसुकै दलको पनि युवाहरूको लागि चाहिँ एउटा अवसरको रूपमा चाहिँ म हेर्छु कि होइन। कुनै पनि दलमा अहिले चाहिँ युवाको लागि उहाँहरूले सङ्घर्ष गर्नका लागि अलिकति ठाउँ खुलेको, अलिकति फराकिलो भएको छ जस्तो लाग्छ होइन। अब त्यो कत्तिको त्यसलाई चाहिँ परिणामतर्फ लान सकिन्छ त्यो मलाई थाहा छैन होइन, उहाँहरूमा पनि भर पर्ला होइन।
अथवा त्यो उहाँहरूमा पनि भर पर्छ होला। केही पार्टीमा देखिएको पनि छ नि, नेपाली काङ्ग्रेसमा
हजुर हो होइन। त्यही भएर नेपाली काङ्ग्रेसमा त उहाँले नेतृत्व नै लिनुभयो होइन।
लिनुभयो।
भनेपछि त्यो ठाउँ फराकिलो चाहिँ पक्कै पनि बनेको छ युवाहरूको नेतृत्वको लागि होइन। त्यही भएर केही सकारात्मक पक्षहरू छन्, तर अब फेरि एउटा आन्दोलनको सफलता असफलतालाई केले डिफाइन गर्ने भन्ने कुरा हो होइन। मलाई चाहिँ यो आन्दोलनले सरकार बनाउने ठाउँसम्म पुगेन भन्नेमा यसलाई असफल भन्न सक्दिनँ मैले। तर यो आन्दोलनको एकदमै दुःखलाग्दो असफलताहरू चाहिँ के हो भन्दाखेरि अहिले पनि घाइते साथीहरूले चाहिँ मेरो कुरा सुन्नका लागि मैले पनि आत्मदाह गर्नुपर्ने हो भन्ने प्रश्न उठाउँदाखेरि चाहिँ यो आन्दोलन असफल भएको जस्तो लाग्छ, होइन? अझै पनि 2700 जना युवाहरू चाहिँ आन्दोलनमा सहभागी भएकै कारणले चाहिँ झुटा मुद्दा खेपेर जेलमा बसिरहनु पर्दाखेरि 10 महिनापछिसम्म पनि यो आन्दोलन असफल भयो जस्तो लाग्छ, होइन? यो आन्दोलनले कसैलाई नेता बनाएको नबनाएको चाहिँ यो आन्दोलनको सफलता असफलताको विषय होइन जस्तो लाग्छ कि, किनभने कसैलाई नेता बनाउने भन्ने त यो आन्दोलनको कहिले एजेन्डै थिएन नि त, होइन? तर अब फेरि यो आन्दोलनभित्र विभिन्न आन्दोलनहरू थिए, तीमध्ये एउटा आन्दोलनले सायद कसैलाई नेता बनाउन चाहेको पनि हुनसक्छ, होइन? तर ती कुराहरू चाहिँ यो आन्दोलनको असफलता चाहिँ त्यो हो जस्तो लाग्छ।
अर्को भनाइ एउटा भनौँ न आन्दोलनप्रति नै एउटा टिप्पणी के पनि छ भने अहिलेको युवाहरू विचारहीन अथवा सिद्धान्तहीन अथवा दृष्टिकोणविहीन बढी छन् होइन। त्यसका जस्तो भारतमा आन्दोलन उठ्नमा नि एउटा त्यसले काम गरेको छ नि, किनभने त्यहाँको प्रधान न्यायाधीशले चाहिँ अहिलेको युवाहरू अल्छी छन् होइन, कक्रोच जस्तो छन् भनेपछि त्यसैको प्रतिपादन भएको थियो।
कक्रोच।
त्यही भने जस्तो यहाँ पनि जेनजी युवाहरूलाई चाहिँ खास गरी व्यङ्ग्य गर्ने होइन, यिनीहरूको विचार छैन, दर्शन छैन भनेर पनि एउटा आलोचना त्यस्तो पनि हुने गरेको छ। त्यसमा कति प्रतिशत तपाईँ सत्यता पनि देख्नुहुन्छ कि अथवा त्यो एउटा आक्षेप मात्रै हो?
यस्तो छ अलिकति अब एउटा पुरै जेनेरेसन अथवा सबै युवा यस्तो छ भन्ने चाहिँ एकदम अति जेनरलाइजेसन भयो, त्यसमा कहिले पनि सत्य हुँदैन, होइन? तर अब केही युवाहरू चाहिँ विचार अथवा सिद्धान्तप्रति चाहिँ आस्था राख्नुहुन्न, होइन? त्यो पनि सत्य हो। त्यही भएर त न समाजवादी न राइट न लेफ्ट विकासवादी भन्ने जस्ता व्यङ्ग्यहरू बिकिरहेछन् नि त अहिले, होइन? त्यो एउटा जमात पक्कै पनि छ। त्यो सँगसँगै अर्कोतिर चाहिँ के छ भन्दाखेरि अति आइडियोलोजिकल कि अब चाहिँ डगम्याटिक भइसक्यो के, होइन? मार्क्सको अपूर्ण राइटिङ्सलाई लिने र त्यसलाई चाहिँ धुप बालेर धर्म बनाउने त्यो पनि जमात छ युवामा, होइन? जसले चाहिँ एउटा थियोरिस्ट हो, होइन, एउटा विचारक हो जसको आफ्नै राइटिङ्स चाहिँ पूर्ण छैन, त्यो राइटिङ्स चाहिँ 100% सत्य हो, यसैलाई बोकेर चाहिँ हिँड्न पर्छ भन्ने खालको त्यो डगम्याटिक युवाहरू पनि हुनुहुन्छ, होइन? त्यो सँगसँगै विचारलाई चाहिँ समय अनुकूल परिवर्तित हुँदै जानुपर्छ भन्ने युवाहरू पनि हुनुहुन्छ, होइन? तर एउटा चाहिँ के लाग्छ भनेदेखि संसारभरि युवाहरूको चाहिँ बढ्दो वितृष्णा छ विचारप्रति, यतिसम्म कि हामीले यसलाई चाहिँ पोस्ट आइडियोलोजिकल वर्ल्ड भनेर पनि भन्ने गर्छौँ, होइन? त्यो चाहिँ किन हो भन्ने लाग्छ भनेदेखि समाजका चुनौतीहरू के हाम्रा जे जस्ता चुनौतीहरू हामीले भोगिरहेका छौँ नि, होइन? अब अहिले मेरो पुस्ताको एउटा सामान्य वर्गको मान्छेले, होइन, मध्यम वर्गको कै मान्छेले पनि मैले आफ्नो देशमा र यो संसारभरि, होइन, मैले आफ्नो देशमा काम गरेर रोजगारी गरेर सहरमा त के मेरो बुवाले छोडेर आएको गाउँमा पनि एक टुक्रा जमिन म जोड्न सक्दिनँ, होइन, कहीँ पनि संसारमा म त्यो चुनौतीसँग सामना गरिरहेको छु कि, होइन? त्यो सँगसँगै उतापट्टि चाहिँ वातावरणीय सङ्कट यति छ, होइन, कि हामी बाढीदेखि लिएर अति गर्मीदेखि लिएर चाहिँ हाम्रो कन्टेक्स्टमा हामी माथि हिमालमा चाहिँ हिमतालहरू फुट्ने र तल मधेस मरुभूमि बन्ने सङ्कटसँग हामी जुधिरहेका छौँ, होइन? भनेपछि ती जुन विचारहरू थिए ती विचारहरूले चाहिँ हाम्रो अहिलेको समस्यालाई समाधान वा सम्बोधन गर्न सकेन कि, होइन? केही वामपन्थी साथीहरू डायलेक्टिकल मार्क्स के अरे मटेरियलिजम भनेर हिँड्नु भएको छ, होइन?
मेटेरियलिजम,
ल भन्नुहोस् न त, अहिलेको जेनेरेसनलाई डिग्निफाइड रोजगारी सिर्जना केले गर्ने भन्यो भनेदेखि हामीले डिस्कोर्सै गर्न पाएको छैनौँ भन्नुहुन्छ जवाफमा। भनेपछि विचार र सिद्धान्त भनेको त समय सापेक्ष हुनु पर्यो नि त, होइन?
व्यवहारसँग जोडिनु पर्यो नि त।
समयको चुनौतीहरूलाई, समस्याहरूलाई समाधान दिन सक्नु पर्यो, होइन? टुल जत्तिकै राम्रो होला, तर यदि डायलेक्टिकल मटेरियलिजमले चाहिँ अहिले मैले भोगेको चुनौती होइन, मेरो समयको चुनौतीको एउटा पनि जवाफ दिन सक्दैन र अझै बहस गर्न बाँकी छ भनेदेखि होइन, कसरी हाम्रो चुनौती, कसरी युवाहरूको लागि डिग्निफाइड रोजगारी सिर्जना गर्ने भन्ने हो नि त होइन। त्यही भएर अहिले के बिकिरहेछ भन्दा म विकासवादी हो भन्ने कुरा बिकिरहेछ कि, किनभने त्यो अलिकति रिलेटेबल सुनिन्छ कि होइन। त्यो शब्द त त्यो एउटा फिल्ममा भन्नुहुन्छ नि होइन, बम खसाले जस्तो शब्दहरू सुनिन्छ कि होइन। ती शब्दहरूले यदि हाम्रो समयका लागि समाधान प्रदान गर्न सक्छन् भनेदेखि विचार ठिक छ होइन। तर त्यो विचारहरूलाई चाहिँ विकसित हुँदै हामीले लान नसकेको हो कि भन्ने लाग्छ होइन। र त्यो विचारमा मात्रै अड्किएर त्यही मैले भने नि, मार्क्सका अधुरा राइटिङ्सहरूलाई बोक्ने अनि त्यसलाई धुपबत्ती गर्ने अनि डिस्कोर्स गर्ने अनि त्यसमै समाप्त हुन्छ। र त्यसले मेरो समस्याको समाधान गर्दैन भनेदेखि म त त्यो विचार त फलो गर्दिनँ नि त होइन। त्यही भएर यो अहिलेको समाज र संसारभरि चाहिँ के भयो भन्दाखेरि समाधान आउन सकेन कि होइन। र त्यो सँगसँगै उतापट्टि फेरि पुँजीवादी विचार चाहिँ कस्तो छ भनेदेखि त्यसमा जे पनि अटाउँछ, जस्तो विविधता पनि अटाउँछ होइन। र त्यो विविधता अटाउँदाखेरि चाहिँ म विकासवादी हो भन्यो भने नि ए पुँजीवादी आइज आइज त हाम्रै साथी हो भनिदिन्छन् होइन। अर्कोतिर अब वामपन्थी भन्यो भनेदेखि त मार्क्स हो कि लेनिन हो भनिहाल अहिले, नभए हाम्रो बाटो छुट्टा छुट्टै हो भने त्यहीँ झगडा पर्छ, त्यहीँ डिस्कोर्समै हामी सिद्धिन्छौँ होइन। भनेपछि त्यही के त्यो विचारप्रति पनि वितृष्णा आउनुको कारण चाहिँ छ कि होइन, छ।
हुनको पनि वस्तुगत कारण छ पक्कै पक्कै।
त्यही भएर अब विचारले चाहिँ युवा विचारविहीन होइनन् होइन, स्मार्ट छन्, पढ्या छन्, टेक्नोलोजीसँग चाहिँ त्यत्तिकै ऊ छ होइन। आफ्नो समय आफ्नो उमेरभन्दा धेरै चाहिँ नलेज इन्फर्मेसन छ क्या होइन, इन्फो ग्लटको समय हो होइन। तर त्यो इन्फर्मेसनलाई हेर्ने लेन्स चाहिँ दिशा चाहियो होइन।
लेन्स चाहियो र दिशा चाहियो।
तर त्यो दिशा पनि चाहिँ मेरो जनजीवनसँग जोडिनु पर्यो क्या होइन। ठुल्ठुला शब्द र गफले चाहिँ पेट त भर्दैन आखिरी हेर्नु होइन, गाडी भाडा आउँदैन खल्तीमा, लाल पूर्जा आउँदैन विचारले। भनेपछि त्यो चाहिँ सम्बन्ध टुट्यो कि विचारको र मान्छेको जीवनको त्यहाँ केही डोरी हुनुपर्थ्यो, त्यो डोरी टुटेका कारणले चाहिँ अहिले हामी विचारप्रति वितृष्णा भएको एउटा युवा वर्ग हो भन्नेतिर चाहिँ हामी गए जस्तो लाग्छ।
यो जेनजी विद्रोह स्वयंलाई पनि त्यस्तो आरोप पनि लगाउने गरेको थियो, त्यस कारण मैले तपाईँलाई यो बारेमा अलिकति कुराकानी गरेँ। अर्को एउटा भनाइ के पनि छ भने जेनजी विद्रोहको लगत्तैपछि विभिन्न पार्टीहरूमा विघटन, टुटफुट एकदम देखिन थाल्यो, चुनावपछि अझ देखिरहेको छ र चुनावको मुखैमा धेरै त्यस्तो पार्टीहरू पनि बने। एउटा मत के पनि सुनिन्छ भने यदि आन्दोलनकारी जेनजी युवाहरूले नै आफ्नै अलग्गै पार्टी बनाएर तिनीहरू गएको भए तिनीहरूले नै पनि त मत पाउन सक्थे, तर त्यसो गर्न सकेनन्। त्यसकारण अहिले जेनजी युवाहरू फेरि सडकमा आफ्ना मागहरू, अधुरा सपनाहरू लिएर फेरि बोल्नुपर्ने परिराखेको छ पनि मैले भनेको एक दुई ठाउँमा सुने पढेँ होइन। तपाईँलाई त्यस्तो लाग्छ कि तपाईँहरूले नै पार्टी बनाएर गएको भए त्यस्तो हुन्थ्यो?
होइन, त्यो एकदम असफल पार्टी हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ है। किनभने एउटा राजनीतिक दलमा चाहिँ विचार चाहिन्छ होइन, र विचार पनि फेरि अलिकति व्यवहारिक विचार पनि चाहिन्छ होइन। र ती हाम्रो समयका जटिल समस्याहरूको जुन समाधान हामीले खोज्न नसकेसम्म होइन, शब्दमा मात्रै होइन, सोचमा मात्रै होइन कि जात व्यवस्थाको अन्त्यका लागि के चाहिन्छ, पितृसत्ताको अन्त्यका लागि के चाहिन्छ भन्ने जस्ता जवाफहरू हामीसँग नभएसम्म र ती जवाफहरूमा केही हदसम्म हामी सहमत भएर एकै ठाउँमा उभिन नसकेसम्म चाहिँ त्यो दलको केही औचित्य हुँदैन क्या होइन। हामीले यत्रो भन्यौँ एउटा चाहिँ स्थिर सरकार, स्थिर सरकार, स्थिर सरकार, आखिर एउटा गठबन्धनको दल बन्यो र त्यो गठबन्धनको दल चाहिँ सरकारमा आयो। अब अहिले के भइरहेछ हेर्नु,
राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्नुभएको?
हजुर, होइन। अब गठबन्धनको दल भन्यो, अब त्यो गठबन्धनको दलभित्रै चाहिँ टुक्राटुक्री हुने अवस्थामा छ, होइन। किनभने प्रधानमन्त्रीले व्यवसायी भेट्छन्, अर्थमन्त्रीसँग भेट्दैनन्, होइन। कर खारेज गर्ने भन्ने सूचना आउँछ, एउटा चाहिँ फेसबुक पेजबाट आउँछ, होइन, राजपत्रबाट आउँदैन। त्यसले त बजेट त नम्बर्स हो नि त, होइन। कर खारेज गरे भन्ने बित्तिकै जुन त्यो डेफिसिट थियो कति बढ्यो त, अब त्यो जवाफ त दिनु पर्यो त सरकारले, होइन। भनेपछि त्यहाँ संवाद भए जस्तो देखिँदैन जे भने पनि उहाँहरूले, होइन। अब प्रधानमन्त्रीका सल्लाहकार चाहिँ भारत जान्छन् भ्रमणका लागि, भेटघाट गर्छन्। नेपालको इतिहासमा त्यो संवादमा के कुरा भयो भनेर काहीँ पनि अब हामीले भेट्दैनौँ, होइन। किनभने परराष्ट्र मन्त्रालयलाई थाहै छैन, होइन।
थाहै छैन,
अब परराष्ट्र मन्त्रालय भन्छ ए यो पासपोर्टको ठेक्का त्यसरी नगरौँ न, होइन, हामीलाई चाहिँ भोलि अन्तर्राष्ट्रिय कोर्टमा मुद्दा लाग्छ, हामीले फाइन तिर्नुपर्छ भन्छ। अब प्रधानमन्त्री कार्यालयको चाहिँ गुन्डाहरू गएर पासपोर्ट विभागमा गएर थर्काउँछन्। भनेपछि यो विचार नमिल्ने, होइन, कुरै नमिल्ने मान्छेहरूले चाहिँ दल खोलेर त्यो दल कहीँ पनि जान सक्दैन, होइन।
सरकारमा त गयो नि।
होइन, केही व्यक्ति गए त सरकारमा, होइन, केही व्यक्ति गए र ती सबै फेरि जेनजी आन्दोलनका मान्छे हुन्। जस्तै हाम्रो प्रधानमन्त्री त जेनजी आन्दोलनको मान्छे होइन त, होइन। उहाँको चाहिँ गौरीबहादुर कार्की आयोगलाई दिएको जुन उहाँले बयान छ, त्यो बयान आफैले पनि उहाँले त म आन्दोलनको केही पनि सहभागी होइन, त्यो आन्दोलनमा मेरो केही पनि स्टेक्स छैन भन्नुभएको छ त, होइन। भनेपछि आफैले नकारेको आन्दोलनको त उहाँ सरकार होइन नि त, प्रतिनिधि होइन, उत्तराधिकारी होइन, होइन। अब एउटा पात्र हुनुहुन्छ जो सरकारमा हुनुहुन्छ अहिले, होइन।
सुदन गुरुङ
तर अब उहाँ गृह मन्त्रालयमा हुनुहुन्छ, कहिले होटलमा छापा हान्नुहुन्छ, कहिले चाहिँ ट्राफिक सञ्चालनमा काम गरे जस्तो देखिन्छ, होइन। अहिले मधेसमा त्यत्रो घटना भइराखेको छ, नाकमुख देख्न पाइएको छैन, होइन। भनेपछि तर दल पनि फेरि खुलेन नि त, होइन, आन्दोलनको दल पनि त्यो होइन। र अब यो आन्दोलन चाहिँ दलमै परिवर्तन हुनु पर्थ्यो कि पर्थेन भन्ने पनि मलाई चाहिँ पर्थ्यो नै भन्ने चाहिँ लाग्दैन, होइन। किनभने धेरै युवाहरू सहभागी हुनुभयो, उहाँहरूको आफ्नै जीवन छ नि, सबैले राजनीति गर्न भ्याउनुहुन्न नि त, होइन, गर्नु पनि हुँदैन होला सायद, होइन। अब कोही रोजगारीमा हुनुहोला, कोही आफ्नै काम फर्किनु पर्यो, होइन, जीवन त निरन्तर चलिरहन्छ। त्यस कारणले चाहिँ अब दलै खोलेर चुनावमा गएको भए हुन्थ्यो भन्ने चाहिँ त्यो सम्भावनै थिएन र त्यो जे दल खुले पनि एकदम असफल दल हुन्थ्यो जस्तो लाग्छ। किनभने सुदन गुरुङ र म एउटै दलमा भयो भने त कसरी दल चल्छ त, चल्दैन नि त, सम्भावनै छैन,
अहिले त त्यस्तै दल चलिरहेछ नि,
होइन। चलिरहेछ कि छैन? दुःख त जनताले पाइरहेछौँ त, हामी त दुःख पाइरहेछौँ त, होइन। एउटाले आएर खिल निकाल्दा अलिअलि दुःख हुन्छ भन्छन्, तर जनता त चरम दुःख पाइरहेछ नि त। सुकुम्बासी बस्तीमा विस्थापित भएका मान्छेलाई सोधौँ त खिल निकाले जस्तो छ कि कति दुःख पाउनु भएको छ उहाँहरूले भनेर,
खिल निकाले जस्तो छ कि काँडा बिजाए जस्तो छ?
होइन। भनेपछि सफल त भएको छैन त यो दल त, होइन। इतिहासमा सायद अब एक महिनापछि चाहिँ सबैभन्दा छिटो आफ्नो लोकप्रियता गुमाएको र चरम अलोकप्रिय भएको दल चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ भन्ने दिशातिर चाहिँ उहाँहरू गइरहनु भएको छ त, होइन। र अर्को चाहिँ ठुलो चुनौती के छ भनेदेखि मधेसमा चाहिँ लामो समयदेखि एउटा अतिवादी राजनीतिको विकास भइराखेको छ, होइन। युवकहरूलाई चाहिँ अतिवादी हुनका लागि एक प्रकारको ट्रेनिङ नै दिइराखिएको छ, होइन।
कहाँबाट?
अब यो विभिन्न संस्थाहरू पनि छन्, होइन, यो चाहिँ फन्डेड पनि हुनसक्छ, होइन। बिहार छ हाम्रो बोर्डर पारी, होइन। भनेपछि एक प्रकारको चाहिँ अब त्यो फेरि खोज पत्रकारिता नै आवश्यक पर्छ होला त्यसलाई पत्ता लगाउन कि कहाँबाट फन्डिङ हो, होइन, कहाँबाट ट्रेनिङ हो भनेर। तर यो यस्तो खालको गतिविधि भइराखेको कन्टेक्स्टमा यो अभियन्ताहरूले यस्तो भइरहेछ भन्नुहुन्छ, होइन। र यो कन्टेक्स्टमा चाहिँ यो घृणाको बिउ चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि एकचोटि रोपेपछि चाहिँ त्यो काँडा जस्तो बिजाउँदो रहेछ कि, होइन? एकचोटि एउटा द्वन्द्वको घटना भइसकेपछि चाहिँ त्यो मनमा बसिरहेको छ कि, होइन? र भोलि पनि के न्यु पाएर चाहिँ म त्यसलाई भन्ने लागिरहेको हुन्छ, होइन? त्यही भएर त्यसमा एकदम काम गर्न आवश्यक छ। यो घृणाको जुन पोइजन छ यो चाहिँ फैलिएपछि भारत जस्तो हाम्रो अवस्था हुनसक्छ कि, होइन? त्यही भएर यो जुन अतिवादी समूहहरूले जुन एउटा आफ्नो राजनीतिक लाभका लागि गरेको क्रियाकलाप छ त्यसमा चाहिँ राज्यको एकदमै छिटो र एकदमै प्रभावकारी रूपमा चाहिँ राज्यले केही कदमहरू चाल्न आवश्यक छ, होइन? र अहिलेको यो दुई दिनकै घटनालाई हेर्दा पनि राज्य चाहिँ एकदमै निष्क्रिय भएको जस्तो देखिन्छ कि, होइन? किनभने केही अतिवादी हिन्दू समूहहरूले चाहिँ यो गोली नै प्रहरीले चलाएको होइन, मुसलमानले चलाएको हो भन्ने खालको अभिव्यक्तिहरू दिइरहनु भएको छ, होइन? त्यो चाहिँ प्रहरीले, सिडिओ कार्यालयले, गृह प्रशासनले अथवा फेसबुकै पेजले पनि एकदमै छिटो त्यसको खण्डन गर्न सक्थ्यो, जसले चाहिँ धेरै अल्पसङ्ख्यक मुस्लिम समुदायहरूको घर, सम्पत्ति, ज्यान जोगाउन सक्थ्यो। तर त्यहाँ त केही पनि भएको देखिँदैन, होइन? त्यो यति सानो भ्रम हो जुन सरकारले त छिट्टै त्यसलाई डिस्क्रेडिट गर्न सक्थ्यो नि त, होइन? र यो अहिलेको जुन यो सरकारको साइलेन्स छ, होइन, यो शून्यता चाहिँ एकदमै महँगो पर्नेवाला छ। र सबैभन्दा फेरि सधैँ जस्तो सबैभन्दा पीडामा हुने भनेको चाहिँ सीमान्तकृत अल्पसङ्ख्यक समुदायलाई नै चपेटामा पार्ने हो, होइन? कति साथीहरूको घर जलाइएको छ, होइन? उहाँहरूको ज्यानलाई असुरक्षा छ, होइन? कुटपिट भइराखेको छ। र यसप्रति चाहिँ सरकारले एकदमै गम्भीर भएर केही कदमहरू चाल्नुपर्छ र त्यसको लागि चाहिँ नागरिक समाजदेखि लिएर धार्मिक गुरुहरू सबैसँग चाहिँ सहकार्य र संवादको मार्फतबाट चाहिँ केही समाधान निकाल्नुपर्छ, होइन? सैन्य बल प्रयोग गरेर एकैछिनको लागि त घटना साम्य होला, होइन? तर यो द्वन्द्वको बिउ चाहिँ फेरि फेरि बल्झिराख्ने खालको हुन्छ। यसलाई चाहिँ एकदमै संवेदनशील भएर र यसलाई प्राथमिकतामा राखेर सम्बोधन चाहिँ गर्नुपर्छ।
अब अलिकति तपाईँको व्यक्तिगत अध्ययन लेखनको पनि कुरा गरौँ। तपाईँ साहित्यमा पनि लागिराख्नु भएको छ होइन, कविता निबन्धहरू लेखिराख्नु भएको छ क्यारे। पछिल्लो समय लेखेको कुनै कविता छ भने एउटा सुनौ र अनि त्यसपछि आजको कुराकानीलाई अनि हामी बिटमा रौँला।
हजुर, त्यस्तो पछिल्लो समय चाहिँ लेखेको छैन, होइन? तर अलि अगाडि लेखेकोलाई अहिले मैले समयमा यसो मिल्छ कि भनेर म सुनाउँछु।
ल हुन्छ,
म त्यस्तो कवि त होइन, होइन? केही शब्दहरू टुक्रा टुक्री जोड्छु भनौँ न। खासै कविताहरूको नाम चाहिँ दिने गरेको छैन है। यो सहरको चहकमहकमा नामेट तारा झैँ धुन्लिएँ तिम्रो रङ्गीन संसारमा म। चुनावमा भिजेका आँखामा आज मेरो अस्तित्व बिझाउँदा गुनासो केही छैन यहाँ। चुनावमा भिजेका आँखामा आज मेरो अस्तित्व बुझाउँदा गुनासो केही छैन यहाँ। मेरो अभिमान लिलाम गरी आज तिमी खुसी छौ भने तिम्रो हाँसोमा रमाइदिन्छु। तिम्रो जीवनका पानाबाट बिलाइदिन्छु। तिमी र तिम्रालाई लाखौँ शुभकामना, रित्तिएका छन् सबै मेरा भावना। म तिम्रो सहरबाट मेटिएको मान्छे। धन्यवाद।
धन्यवाद। म तिम्रो सहरबाट मेटिएको मान्छे। मोनिकाजी, हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद। तपाईँको आगामी राजनीतिक सामाजिक काम पनि र साहित्य लेखन पनि मा पनि तपाईँको प्रगति होस्, शुभकामना पनि छ। हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुरलाई पनि धेरै धन्यवाद।
The Thousand Thoughts.